अब यस्तो राजा भन्ने कुरा हाम्रो तामाङहरूमा हामीले राजा भने पनि त्यो राजा चाहिँ वास्तवमा बाउपछि छोरो राजा हुने त्यो पद्धति होइन।
एकदम अँ।
हाम्रो चाहिँ 12 तेमाल, 12 लच्याङ, 12 गोर्स्याङ, 12 तामाङ भनेकै के हो भन्दा यो चाहिँ हाम्रो जति पनि शासकीय अथवा राजकीय अथवा हाम्रो भौगोलिक संरचनाहरू नै सङ्घात्मक छ। हामी सङ्घमा आधारित देखिन्छ। जो बुद्धकालका जुन हामीले घटनाहरूलाई हेऱ्यौँ भने त्यो बेलाका जुन सोदश जनपद भनेर चर्चित थियो र भगवान बुद्धको परिनिर्माण पछि लेखिएका जो त्रिपिटकको चाहिँ दीर्घ निकायमा द्वादश जनपद भन्ने उल्लेख हुनु र आज तामाङहरूमा चाहिँ 12 तेमाल र 12 तामाङ, 12 लच्याङ, 12 गोर्स्याङ भन्ने जुन हाम्रो अहिले पनि ग्याल्बोचुङ्नी भन्ने रहनु, यसले के देखाउँछ भन्दा तामाङ राजाहरू चाहिँ अब बाउपछि छोरो हुने, अङ्ग्रेजीमा भन्दा यो मोनार्किक होइन कि नन मोनार्किक फेडरल र समूहगत र एउटा जुन आफ्नो क्षेत्र, बस्ती, राज्य, अहिलेको अवस्थामा हो भने जिल्ला, प्रदेश र केन्द्र भनेको जस्तो हाम्रो तामाङ राज्य संरचना प्राचीन रूपमा र अहिले पनि अभ्यासमा त्यो देखि भन्ने हुन्छ।
हजुर, हजुर। हजुर, हजुर, अँ। हजुर।
तामाङ भाषामा ता भनेको ग्रेट, महान, तामाङको भनेपछि the great Mongol nation, ता यो जुन ता युवान भन्छ तपाईँको, जस्तो हाम्रो तामाङहरूले नै हामीले महान तामाङ भनेपछि तामाङ भनेको अर्थ के भन्छ, ता भनेको ग्रेट, माङ भनेको धेरै, मी माङपो भन्छ टिबेटनमा।
अँ, अँ। हजुर, अँ।
त्यसले गर्दा एउटा घोडा भयो, एउटा ग्रेट भयो, अर्को ता भने वाट भयो, अर्को ता भने तपाईँ तिब्बती डिक्सनेरीमा हेरे हुन्छ। हाम्रोमा पनि के हो भने सबै ता विभिन्न भन्छ कि जेसुकै हरेक कुरा ज्ञानको कुराहरू चाहिँ पस्ने दैलो, ढोका, बाटो, मार्ग, त्यसलाई पनि ता भन्छ।
हजुर।
चारवटा ता मध्ये एउटा ताले मात्रै जाति। संक्षिप्तमा एउटा दर्शनको एउटा अंश तपाईँलाई भन्यो भने नाम्सा, खिम्सा, हिल्सा, ठुङ्राप, धोङ्राप, केराप।
हजुर, हजुर।
अनि त्यहाँबाट तपाईँले त्यो हेर्नुभयो भने अर्को चाहिँ हाम्रो ठुङ्सा, बाप्सा, केसा भन्ने हुन्छ।
हजुर, हजुर, अँ।
यो जुन तिन तिनवटा जुन संरचना जुन नाम्सा, खिम्सा, हिल्सा, ठुङ्राप, धोङ्राप, केराप, ठुङ्सा, बाप्सा, केसाले के बनाउँछ भने तामाङको एउटा चाहिँ प्राग ऐतिहासिक कालदेखिको आजसम्मको एउटा जुन इतिहास चक्र, शासकीय चक्र र तामाङहरूको भूमिसँगको सम्बन्धको चक्रलाई यो जुन सिद्धान्त र यो दर्शनले एसियाको अहिलेको जुन साइबेरियाको नजिक होइन, त्यो चाहिँ ककेसियन भनेर चाहिँ छेत्री बाहुनहरू, यो युरोपियन, इन्डो युरोपियनहरू, इन्डो आर्यनहरू जन्मेको उनीहरूको उद्गम सभ्यता भयो।
हजुर, हजुर, अँ।
जस्तो अहिले तपाईँ जर्मनमा, अहिलेको चाहिँ युक्रेनमा, अहिलेका इजरायलीहरू अथवा यो मिश्र वरिपरि हेऱ्यो भने यिनीहरूको पनि यो त्रिशूल अनि स्वस्तिक चिन्ह र अहिले खड्कोन चिन्ह जो यहाँका नेपालका हिन्दू वैदिकहरूले आफ्नो दार्शनिक चिन्हको रूपमा मान्छ, त्यहाँ युरोपमा पनि त्यही देखिन्छ।
हजुर। हजुर।
तर त्यही ककेसिया कटेर यता जब हामी युरेसियाबाट यता एसिया पर्वत आइयो भने हामी तामाङहरूको जुन बोन्पो परम्परा, हामीले बजाउने डम्फु जो एक पाखे ढ्याङ्ग्रो, तपाईँ अहिले पनि त्यो साइबेरियामा हेर्नुहोस् अथवा तपाईँ अरू आदिवासीहरू हेर्नुहोस्, उता अमेरिकासम्म पुगेकै त्यो जुन एउटा प्रमाणहरू हेर्नुभयो भने त्यो आदिवासी जुन डम्फु अथवा त्यो जुन बोम्बोहरूले बजाउने ङा त्यो चेपाङसम्म आउँदाखेरि हुन्छ।
अँ। हजुर। ढ्याङ्ग्रो, अँ। उत्पत्ति कसरी?
तामाङ थरहरूको चाहिँ वर्गीकरण कसरी हुन्छ भन्ने कुराको यो जुन वर्गीकरण गरेर हामीले जुन टाइपोलोजिकल भन्छौँ हामी अङ्ग्रेजीमा भन्नुपर्दा, त्यो खालको जुन के भन्छ तपाईँ अलग अलग ढङ्गबाट यो थरहरूको जुन संरचनाहरूको जुन विकास हुने सिद्धान्तको बारेमा हाम्रो अहिलेसम्म अध्ययन भएको छैन।
हजुर, हजुर। एकदम, अँ।
त्यो अध्ययन नहुँदा के देखिन्छ भने यो धोङ्रापहरूको जुन बारेमा यो फारप भनेर जो अहिले पछिल्लोचोटि हामीले लेखेको पाइन्छ, त्यो फारपमा चाहिँ अब जो पहिले बित्दै गयो उहाँहरूको नाम लेख्दै जाने, पहिलाका बाजेहरूको पनि नाम लेख्ने, जो बित्यो उहाँको पनि नाम लेख्नु पर्दा बिर्सिएला भनेर जुन फारपमा लेख्दाखेरि के देखियो भन्दा कतिपय हाम्रा चाहिँ उहिलेको जिजुबाजेहरू भनेका ती जिजुबाजे भन्दा संहार गर्ने, तर हामी तामाङहरूमा वास्तवमा त्यस्तो तामाङहरू साँच्चै नै लडाका तामाङहरू त्यस्तो नरसंहारकारी चाहिँ देखिँदैन।
ए, अँ। हजुर, हजुर, अँ। हजुर, हजुर।
त्यसकारण तामाङहरूलाई अहिले हामीले भए पनि हामी त्यस्तोमा तामाङहरू आफैले त्यस्तो गरेको देखिँदैन।
बिचमा के लडाइँहरू चाहिँ भएको थियो क्यारे? हजुर,
भन्न त जस्तो हामी सबै नाक थेप्चो आँखा चिम्सोहरूलाई मङ्गोल नस्लका भन्छन् र जुन मङ्गोल बादशाहहरूले 12औं शताब्दीतिर जो संसारै राज्य गरेका थियो, अहिलेका युरोपदेखि हामी विश्वविद्यालयमा पढ्नु पर्यो, गाउँमा स्कुलहरूमा हाम्रा गाउँपालिकाका प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले जसरी काठमाडौँ महानगरपालिकामा एकजना मेयरले 172जना शिक्षकहरू एउटा आधारभूत स्कुलमा दुई दुईजना नियुक्ति गर्नुभयो, हाम्रो पालिका प्रमुखहरूले त्यो गर्न सक्नु पर्यो।
एकदम। हजुर। हजुर। एकदम।
किनभने तामाङको तपाईँ सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट, रसुवा यो 10वटा जिल्लाहरूमा तामाङ आइसोलेटेड, तामाङ जातिको मात्रै बसोबास भएको कैयौँ गाउँमा अहिले पनि त्यहाँ चाहिँ तामाङ भाषामा पढाइ हुँदैन।
एकदम,
अहिले पनि त्यहाँका बच्चाहरू आफूले नजान्ने भाषामा त्यो किताब पढ्नुपर्दा अनि हाम्रो बच्चाहरूले कहिले चाहिँ एसएलसी गरेर माथि गएर ठुलो मान्छे हुने भन्दा अरूसँग तुलनात्मक रूपमा ईसापूर्वको तेस्रो शताब्दीमा दीर्घ निकायमै द्वादश जनपदको उल्लेख गरेको छ।
हुँदैन। हजुर। हजुर, हजुर। हजुर, अँ।
ईसापूर्वको पहिलो शताब्दीमा तिब्बतको पहिलो राजा न्याट्री जाङपो, उनलाई राजा बनाउने पनि काँधमा बोकेर लाने 12 जना चाहिँ त्यो बेलाका गाउँले गोठालाहरू अथवा 12 हर्डर्स अथवा नोम्याड्सहरू भन्छ अङ्ग्रेजीमा, हामी डोक्पा भन्छ, तिनीहरू हो भन्ने तिब्बतको इतिहासले त्यो पुष्टि गरेको छ।
हजुर हजुर हजुर
र त्यही पहिलो तिब्बतको राजाको फेरि दरबारको नाम चाहिँ युम्बु लाखाङ, युम्बु लाखाङ भने अहिलेको याम्बु भयो।
हजुर हजुर
अनि त्यो दरबारको इतिहास लेख्दाखेरि त्यो दरबारभित्रका जुन सजावटका सामानहरू पनि फेरि याम्बुबाटै, अहिलेको नेपालबाटै काठमाडौँ उपत्यकाबाटै गएको भन्ने चाहिँ 1992 को तिब्बती जर्नल भन्नेमा चाहिँ यो लेखिया छ।
हजुर
त्यो त निश्चित हो नि, राजनीति भनेको शासन गर्ने हो। शासन भनेको त्यो देशको सत्ता, शासन, त्यसको जति पनि प्राकृतिक स्रोत साधन, अर्थतन्त्र सबैमा चाहिँ आफ्नो आधिपत्य जमाउने हो।
हजुर हजुर
जुन बेलादेखि तामाङहरूले आफ्नो राज्य गुमाउँदै गए, त्यो 12 तामाङ, 12 लच्याङ, 12 गोर्स्याङका आफ्ना मौलिक सङ्घात्मक राज्यहरू गुमाउँदै गए, बिस्तारै हामी तामाङहरू त्यो राज्य सञ्चालनको केन्द्रबाट विमुख हुँदै हामी उनीहरूसँगको प्रतिवाद गर्दै गर्दा हामी जङ्गलतिर, पाखातिर, अझ चाहिँ हामी चाहिँ अनुकन्टारतिर भनौँ न, काठमाडौँको उदाहरण लिनु भने याम्बु शब्दको उत्पत्तिको हेऱ्यो भने याम्बु कोर्मा, याम्बु ब्रुम, याम्बु प्रिङ भन्नेसम्म तामाङहरूको भूमि हो यो याम्बु।
एकदम एकदम हजुर हजुर
किनभने याम्बु प्रिङ भनेको खचाखच बस्ती भनेको, याम्बु कोर्मा भनेको तामाङ भाषामा उपत्यका भनेको, याम्बु ब्रुम भनेको भर्खर बस्ती बसालेको बेला गुचमुचुको बस्ती भनेको, र याम्बु आफै त्यो याम्बुबाट याम्बु हुँदै अहिले जो हामी नेपाल भाषामा नेवारीमा चाहिँ ए भन्यो, खोपाङको।
ए नमस्कार साथीहरू, आज हामी हाम्रो चाहिँ अब विशेष अन्तर्वार्ता अन्तर्गत हामी विभिन्न विषयहरूमा छलफल गर्दै आइरहेका छौँ र त्यस्तै विगतमा हामीले विगतका एपिसोडहरूमा हामीले तामाङ इतिहासको विषयमा धेरै कुराहरूको चाहिँ जानकारी पनि हामीले लिँदै गइरहेछौँ। यसै सन्दर्भमा हामी चाहिँ अब आज कन्टिन्यू गर्दै यो विषयमा अझ थप हामी अध्ययन अनुसन्धान गर्दै र तामाङ इतिहासको चाहिँ हामीले मिथकबाट, मिथक मात्रै होइन अब सत्यतिर पनि अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ सारतत्त्वलाई लिएर अगाडि बढ्दैछौँ। र त्यसै सन्दर्भमा आज हामी विशेष तामाङ संस्कृति, तामाङ भाषा र यसको चाहिँ अब उत्पत्ति विकास कसरी हुँदै गयो भन्ने विषयमा चाहिँ हामी यो विषयमा विशेष छलफल गर्नको लागि आजको एपिसोडमा हामीसँग गेस्टको रूपमा आइसक्नु भएको छ। उहाँ विगत लामो समयदेखि चाहिँ अब यो तामाङ इतिहासको विषयमा अध्ययन अनुसन्धान विभिन्न कुराहरूमा चाहिँ उहाँ अगाडि बढ्दै आउनुभएको छ र एकदमै महत्त्वपूर्ण जिम्मेवारीका साथ अहिले लुम्बिनी विकास कोषको सदस्य सचिव, बौद्ध दर्शन तथा गुम्बा विकास समिति सदस्य सचिवको रूपमा चाहिँ विगतमा कार्य गरिसक्नु भएको छ र तामाङ इतिहासको विषयमा आजको एपिसोडमा हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ र उहाँलाई चाहिँ विशेष स्वागत छ फ्याफुल्ला दाई।
लसो फ्याफुल्ला
दाई आराम हुनुहुन्छ नि होइन?
ज्याबा खम्बन मुला लसो।
हजुर, एकदम व्यस्त हुनुहुन्छ अहिले है?
अहिले व्यस्त भन्नु पर्यो। अहिले काठमाडौँ विश्वविद्यालयले अब यो विश्वकै हाम्रो तामाङ इतिहासमा पहिलो पटक उच्च शिक्षामा post graduate diploma in Tamang language teaching भनेर तामाङ भाषा र लिपिमा चाहिँ शिक्षकहरू तयार गर्ने उद्देश्यले अथवा शिक्षकको लागि योग्यता पुग्ने गरी जुन ब्याचलर गरिसकेकोहरूलाई फेरि चाहिँ उत्तर स्नातक भन्छौँ, पोस्ट ग्रेजुएट, त्यसको कोर्स सञ्चालन भयो।
हजुर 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 हजुर
त्यसैमा आजभोलि बिजी छु, अलिक व्यस्त छु।
हजुर हो, विगतमा एकदमै लामो समय चाहिँ काम गर्दै आउनुभयो होइन? तामाङको तपाईँको इतिहासको विषयमा हामीले कुराकानी गर्दा चाहिँ कहाँबाट सुरुवात गर्दा ठिक होला?
अनि तामाङ हाम्रो तामाङ मात्रै नभएर नेपालको आदिवासीहरूको इतिहासको कुरा गर्दा, हाम्रो नेपालकै इतिहासको कुरा गर्दा यहाँ चाहिँ अब लेख्य इतिहासको कुरो गर्छन् मान्छेहरू, लिखित इतिहासमा कालक्रमिक इतिहासको कुरा गर्छन्।
हजुर एकदम हो।
अनि यो जुन लिखित र कालक्रमिक इतिहासको कुरा गर्दाखेरि अब यहाँको यो जुन राज्य व्यवस्था, शासन पद्धति जो यो देशमा चाहिँ विगत 200-300 वर्षदेखिको परिवर्तन भयो, त्यसको आधारमा त्यसैको पेरिफेरीमा बसेर अहिले हाम्रो इतिहासहरू लेख्ने गरिन्छ।
हजुर
मलाई लाग्छ त्यो इतिहासहरू हाम्रो पक्षमा छैन, त्यो इतिहासहरू हाम्रो इतिहास होइनन्।
हजुर
ती इतिहास हामीलाई दमन, उत्पीडन र उपेक्षामा चाहिँ पारिएका जुन त्यो भित्रबाट उछिटिएका अहिलेका चाहिँ केही इतिहासहरू लेख्न थालेका छन्। तर यथार्थमा भाषिक रूपमा, सांस्कृतिक रूपमा र यहाँका जो हामी तामाङहरूको जुन जल, जमिन, जङ्गल र जुन प्राकृतिक जुन सम्पदाहरूसँग जोडिएको, अनुन्यासित रूपमा यो जमिनसँग जोडिएको इतिहासको उत्खनन भएको छैन।
हजुर
त्यो दृष्टिकोणबाट हामीले तामाङ जातिको पनि इतिहासको अध्ययन गर्नु चाहिँ अहिले आजको समयमा म सान्दर्भिक ठान्छु।
हजुर हजुर हजुरहरूले अध्ययन गर्दा जस्तो लेखहरू यताउता भेटेको चाहिँ कहिलेसम्मको चाहिँ लेखहरू भेट्नु भएको छ?
तामाङको बारेमा त अब यसरी लेखेको अध्ययन गरेको भनेकै बेलायतीहरूले जब भारतमा चाहिँ शासन गर्न आए, बेलायती उपनिवेशको रूपमा उनीहरूले आजभन्दा 200 वर्ष अगाडि लेखेका बाहेक त्योभन्दा अगाडि पनि तामाङहरूले आजभन्दा हजारौँ वर्ष अगाडि 1030 वर्ष अगाडि रुम्बा ग्याल्बो, रुम्बाहरूको चाहिँ ग्याल्बो पेचा अथवा रुम्बाहरूको चाहिँ कुलकुल्यान गर्ने पूजाको, त्यसै गरी काभ्रेको जुन खार्पा चोकमा भेटिएको तपाईँको झिक्तेन ताम्छे लाछोइ मिछोइ भन्ने, लाछोइ र मिछोइ भने चाहिँ मानव जुन कानुन, मानवको जुन यो एउटा जुन समाजको जुन नियम पद्धति परम्परासँग जोडिएको जुन छ, अथवा यो विश्वकै त्यहाँ चाहिँ उत्पत्तिको बारेमा तामाङहरूको छुट्टो दृष्टिकोण पनि छ त्यो झिक्तेन भन्ने बित्तिकै हो।
हजुर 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 हजुर
यी कुराहरूले के देखाउँछ भने हाम्रो 1000 वर्ष अगाडिदेखि नै तामाङ इतिहासहरू आफूले जानेका, त्यो बेलामा सिकेका लेख्ने परम्पराहरूमा लेख्न थालिसकेको चाहिँ हामी अहिले पनि भेटाउँछौँ।
हजुर हजुर। अनि त्यो लेखहरू चाहिँ अहिले पनि हामी भेट्न सकिन्छ है?
लेखको रूपमा मात्र होइन, पुस्तकारमा भेटिन्छ। तर हामीले अहिले जो नेपालको इतिहास भनेर जो अध्ययन गर्छौँ त्यो चाहिँ अहिलेभन्दा 200 वर्ष अगाडिका जो बेलायतीहरू भारतमा आए उनीहरूले अध्ययन गरे, अनुसन्धान गरे, यो वरिपरिका जति पनि भाषा धर्म संस्कृति उनीहरूले अध्ययन गरे, त्यसमा आधारित देखिन्छ। तर यी अहिले नेपालका अहिलेको भइरहेका मौजुदा इतिहासहरूमा के कुरा छैन भने हामी तामाङ जातिको आफ्नो मौलिक जुन दृष्टिकोणहरू छ, सांस्कृतिक, भाषिक र ऐतिहासिक रूपमा जो जो हाम्रो तामाङहरूले भन्दै आएका ती चाहिँ बखानहरू, उखानहरू, त्यो जुन एउटा खालको चाहिँ पुराणका गाथाहरू जो पुरातात्विक रूपमा अझ चाहिँ ऐतिहासिक रूपमा र सांस्कृतिक रूपमा चाहिँ त्यो प्रमाणित छ, त्यो बारेमा त्यो बेला लेखिएको छैन।
हजुर हो। हजुर हजुर
तर तामाङहरूले आफैले लेखिएको चाहिँ मैले अघि नै भने 1030 वर्ष अगाडिदेखि नै, त्योभन्दा अगाडिदेखि नै लेखेको केही पुस्तकहरू हाम्रो अगाडि छ। झिक्तेन ताम्छे भन्ने पुस्तक एउटा त्यसको एउटा आधार हो।
हजुर हजुर। अनि त्यो पुस्तक अध्ययन गऱ्यो भने हामीले चाहिँ 1000 वर्ष अगाडिको इतिहास चाहिँ भेट्न सकियो होइन त?
1000 वर्ष अगाडि लेखिएको किताब हो त्यो।
हजुर हजुर
त्यो इतिहास त अझ 1000को अगाडिको इतिहासै हो, अझ त्योभन्दा पनि प्राचीन इतिहासको कुराहरू त्यो पुस्तकले झल्काउँछ। तर 1000 वर्ष अगाडि नै तामाङहरूले आफ्नो इतिहासका, आफ्नो संस्कृतिका कुराहरू लेख्न थालिसकेको भन्ने कुरा हो। त्यो पुस्तकको आधारमा हामीले बोल्नुपर्दा भन्नुपर्दा त्यो कुरा देखिन्छ।
हजुर। जस्तो इतिहासको हामीले कुराकानी गर्दा जहिले पनि शक्तिको कुराको वरिपरि बसेर अब त्यसकै व्याख्या गरेको कुराहरू मात्रै हामीले सुनिरहेको हुन्छौँ होइन? र विगतमा जस्तो भनौँ न, अब हाम्रो तामाङ राजाको कुराहरू आउँछ यसमा। तामाङ राजाहरूको शासनकालमा चाहिँ के के भएकोहरू भन्ने कुरा हामीले अब केही देख्न सकिन्छ?
अब यस्तो राजा भन्ने कुरा हाम्रो तामाङहरूमा हामीले राजा भने पनि त्यो राजा चाहिँ वास्तवमा बाउपछि छोरो राजा हुने त्यो पद्धति होइन हाम्रो।
एकदम।
हाम्रो चाहिँ 12 तेमाल, 12 लच्याङ, 12 गोर्स्याङ, 12 तामाङ भनेकै के हो भन्दा यो चाहिँ हाम्रो जति पनि शासकीय अथवा राजकीय अथवा हाम्रो भौगोलिक संरचनाहरू नै सङ्घात्मक छ। हामी सङ्घमा आधारित देखिन्छ। जो बुद्धकालका जुन हामीले घटनाहरूलाई हेऱ्यौँ भने त्यो बेलाका जुन षोडश जनपद भनेर चर्चित थियो र भगवान बुद्धको परिनिर्माण पछि लेखिएका जो त्रिपिटकको चाहिँ दीर्घ निकायमा द्वादश जनपद भन्ने उल्लेख हुनु र आज तामाङहरूमा चाहिँ 12 तेमाल र 12 तामाङ, 12 लच्याङ, 12 गोर्स्याङ भन्ने जुन हाम्रो अहिले पनि ग्याल्बोचुङ्नी भन्ने रहनु, यसले के देखाउँछ भन्दा तामाङ राजाहरू चाहिँ अब बाउपछि छोरो हुने, अङ्ग्रेजीमा भन्दा यो मोनार्किक होइन कि नन मोनार्किक फेडरल र समूहगत र एउटा जुन आफ्नो क्षेत्र, बस्ती, राज्य, अहिलेको अवस्थामा हो भने जिल्ला, प्रदेश र केन्द्र भनेको जस्तो हाम्रो तामाङ राज्य संरचना प्राचीन रूपमा र अहिले पनि अभ्यासमा त्यो देखिन्छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि तामाङ राजाहरू कस्तो थिए, शासन गरेका थिए भन्दा अहिले हामी जुन एउटा काल्पनिक रूपमा तामाङ राजा चाहिँ यस्तो थियो, राजा जुन अरू जो हाम्रो चाहिँ अहिले यहाँ नेपालमै अहिले जुन अब बिलाइसकेका शाह वंशका जस्तै कल्पना गरेर राजाको बखान गर्ने हामी प्रयास गर्छौँ। तर तामाङ राज्य शासन चलाउने तामाङ ग्ले भनेको चाहिँ त्यस्तो नभएर सङ्घात्मक, समूहमा आधारित, समुदायमा आधारित, जनतामा आधारित, नागरिकमा आधारित।
हजुर हजुर। ए हजुर हजुर
त्यसकारण बुद्धकालका जो त्रिपिटकलाई जुन तेस्रो शताब्दीमा लेखियो त्यहाँ द्वादश जनपद भन्ने बित्तिकै त्यो जनपद शब्दको अर्थ के अरे नागरिक भन्ने पनि हुन्छ, राज्य भन्ने पनि हुन्छ, नेसन भन्ने हुन्छ, जाति भन्ने हुन्छ, त्यहाँका चाहिँ बासिन्दा भन्ने अर्थ लाग्छ।
हजुर हजुर
जनपदभित्र यी सबै कुराहरूको संरचना रहेको हुन्छ। जो आज तपाईँ हामी जाति भन्छौँ, अङ्ग्रेजीमा त्यसलाई नेसन भन्ने शब्दको परिभाषा तपाईँले हेर्नुभयो भने।
हजुर हजुर
त्यहाँ भाषिक रूपमा, सांस्कृतिक रूपमा, भौगोलिक रूपमा र एउटा जुन समुदाय आफ्नो एउटा छुट्टो अस्तित्वसहितको जुन पहिचान छ, समूह छ।
हजुर
हामी तामाङ भाषामा युल्वा पनि भन्छौँ, लुङ्बा पनि भन्छौँ, अथवा त्यसलाई हामी अघि नै मैले भने बुद्धकालको चाहिँ त्यो बेलाको पाली भाषामा जनपद भनेर जुन व्याख्या गरिएको छ, हाम्रो तामाङहरूको राज्य संरचना, राजाको स्ट्रक्चर चाहिँ त्यो 12 तामाङसँग जोडिएको हुन्छ।
हजुर हो।
12 तामाङ भन्ने बित्तिकै 12वटा गाउँ, 12वटा जिल्ला, 12वटा चाहिँ प्रान्त अथवा त्यो सबैको संयुक्त एउटा रूप हुन्छ।
हजुर हजुर अँ
र 12 तामाङको हामीले हेर्दाखेरि 12 लच्याङ, 12 तेमाल र 12 गोर्स्याङलाई केलाउने हो भने यो सिँगै यो तिनटाको चाहिँ सङ्घात्मक के हो त भन्दा तामसालिङ हो है।
हजुर हजुर अँ एकदम
तामाङको भूमि तामसालिङ हो, किनभने यो तामाङको चाहिँ हरेक कुरामा चाहिँ सा भनेर भूमि जोडिएको हुन्छ।
हजुर हो।
यसको सैद्धान्तिक रूपमा, दार्शनिक रूपमा तपाईँ हेर्नु भने यसको संक्षिप्तमा एउटा दर्शनको एउटा अंश तपाईँलाई भन्यो भने नाम्सा खिम्सा हिल्सा, ठुङ्राप धोङराप केराप, अनि त्यहाँबाट तपाईँले त्यो हेर्नुभयो भने अर्को चाहिँ हाम्रो ठुङ्सा बाप्सा केसा भन्ने हुन्छ।
हजुर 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 हजुर
यो जुन तिन तिनवटा जुन संरचना जुन नाम्सा खिम्सा हिल्सा, ठुङ्राप धोङराप केराप, ठुङ्सा बाप्सा केसाले के बनाउँछ भने तामाङको एउटा चाहिँ प्राग ऐतिहासिक कालदेखिको आजसम्मको एउटा जुन इतिहास चक्र, शासकीय चक्र र तामाङहरूको भूमिसँगको सम्बन्धको चक्रलाई यो जुन सिद्धान्त र यो दर्शनले बताउँछ।
हजुर हजुर
त्यसकारण यो चाहिँ तामाङहरूको मौलिक दर्शन भनेकै ठुङ्सा बाप्सा केसा, नाम्सा खिम्सा हिल्सा, ठुङराप धोङराप केराप भनेको मूल तामाङ दर्शन भनेको यही हो भन्ने मलाई चाहिँ अहिलेसम्मको अध्ययनमा, मेरो आफ्नो ठम्याइमा, बुझाइमा र तामाङ संस्कृति र संस्कार, परम्परा र ऐतिहासिक थाकथलोहरूको हामीले अध्ययन गर्दा यी चिजहरूलाई चाहिँ यी तिनवटा कुरा जुन हामी ठुङ्सा भाप्सा केसा, ठुङराप धोङराप केराप अथवा नाम्सा खिम्सा हिल्सा भन्ने जुन हाम्रो भौगोलिक संरचना, सांस्कृतिक संरचना र राजकीय संरचना र जुन हाम्रो जमिनसँगको सम्बन्धलाई चाहिँ आदिवासी ज्ञानका दृष्टिकोणबाट यो कुरा चाहिँ पुष्टि हुन्छ।
हजुर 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 हजुर। जस्तो भनौँ न, विशेष अब यो दर्शनको कुराकानी गर्दा दोङ्रपको चाहिँ अलिकति चर्चा बढी हुन्छ, अरू कुराहरू चाहिँ अब किन अलिकति नेपथ्यमै देखिन्छ नि त, होइन?
अनि दोङराप भनेको दोङ भनेको वृक्ष भयो, वृक्ष भनेको तपाईँको त्यसको राप भनेको वृत्तान्त, कथा भयो, वर्णन भयो।
हजुर हजुर
त्यो भनेको के भने आफ्नो वंश, आफ्नो कुल, आफ्नो चाहिँ पितृ, आफूलाई जसले चाहिँ अब हामीलाई एउटा नासोको रूपमा चाहिँ पुर्खाहरूले हामीलाई जिम्मा लगाएको छ, तामाङहरूले त्यसलाई चाहिँ खेप्पा सोङ भन्ने गर्छ। अहिले कोही कोहीले चाहिँ यसैले खेप्पा सुम पनि भन्छ, तर खेप्पा सुम होइन खेप्पा सोङ हो।
एकदम हो।
त्यो चाहिँ कुल कुल्यान गर्ने भएको हुनाले हाम्रा पुर्खाहरूले हामीलाई जिम्मा लाएर दिएका, नासो दिएर आएका हो।
हजुर हजुर
दोङरापसँग यो जोडिएको हुनाले दोङराप भनेको हाम्रो चाहिँ यो जसरी हामी वंश वृक्ष भन्छौँ, रुखको हाँगा पनि हुन्छ, जसरी रुखको बाहिर हाँगा हुन्छ त्यति रुखका जराहरू फैलिएका हुन्छन्, त्यो मसिनो जरादेखि लिएर मूल जरासम्म हुन्छन्।
हजुर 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 हो।
यो वास्तवमा हाम्रो तामाङ जुन दर्शन सिद्धान्त अनुसार यो चाहिँ दोङराप हो। तर यसको जुन वृत्तान्त कहाँ हुन्छ, यसको चाहिँ उत्पत्ति कहाँबाट सुरु हुन्छ भनेर हामीले खोज्यौँ भने जमिनसँग जोडिन्छ।
हजुर हजुर
त्यो भनेको नाम्सा खिम्सा हिल्सा भयो। नाम्सा खिम्सा हिल्साबाटै हाम्रो ठुङ्राप धोङराप केराप आउने भयो।
हजुर
ठुङ्राप धोङराप केरापबाटै हाम्रो के आउने भयो भन्दाखेरि चाहिँ अब हाम्रो जुन उद्गम थलो, हाम्रो चाहिँ तपाईँको जुन हामी जहाँबाट बसाइ सर्दै आएको थलो, अनि हामी जहाँ जन्मिन्छौँ अहिले त्यो जन्मिएका थलो, हाम्रो पुर्खाहरू जन्मिएको थलो, आज हामी जहाँ छौँ त्यो जन्मिएको थलो, एउटा जन्मको चक्र।
हजुर
हाम्रो पुर्खा कहाँ जन्मिएको थियो, हामी यहाँ जन्मियौँ भने त्यो जुन केराप भनेपछि त्यो सबै वृत्तान्तहरूलाई यसले व्याख्या गर्छ।
एकदम हो।
दोङराप भनेपछि हाम्रो पुर्खाहरू को थिए त, को हुनुहुन्थ्यो, के मान्थ्यो, हाम्रो परम्परा के हो कुलकुल्यान गर्दाखेरि।
हजुर अँ
जस्तो हामी फोला र ढाला भन्छ नि, फोला भनेको पितृदेवता भयो, ढाला भने चाहिँ वरिपरिको तपाईँ हामीलाई इष्ट देवताहरू, रक्षा गर्ने देवताहरू।
हजुर अँ इष्ट हो हो।
त्यो चाहिँ प्रत्येक ठुङ्राप, धोङराप र केरापको चाहिँ यो खालको चाहिँ फोला ढाला फरक फरक हुन्छ।
हजुर हजुर एकदम
जस्तो एउटा मोक्तान वंशावलीको अहिले कुलकुल्यान गर्ने भर्खरैको मेमे दाङ र त्यो मेमे रिग्जान दाङको तपाईँले अध्ययन गर्नुभयो भने त्यो मोक्तानहरूले अहिले पनि जुन कुलकुल्यान गर्दा मकवानपुरका फापरबारीमा, मकवानपुरका जुन पदम पोखरी लगायत थुप्रै त्यहाँका जुन मोक्तान मेमेहरूले अहिले पनि कुलकुल्यान गर्दा फलाग्ने हाम्रो चाहिँ मेमे रिग्ज्यान दाङ जो छ त्यो मेमे रिग्ज्यानहरूको जुन वर्णनमा तपाईँ हेर्नुभयो भने त्यो माइग्रेसनको यो जुन धोङरापको, जुन ठुङ्रापको अनि केरापको चाहिँ चक्र उहिले तपाईँको अहिलेको मध्य एसियाको अहिलेको जुन साइबेरियाको नजिक होइन, त्यो चाहिँ ककेसियन भनेर चाहिँ छेत्री बाहुनहरू, यो युरोपियन, इन्डो युरोपियनहरू, इन्डो आर्यनहरू जन्मेको उनीहरूको उद्गम सभ्यता भयो।
हजुर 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 अँ हजुर हजुर अँ
जस्तो अहिले तपाईँ जर्मनमा, अहिलेको चाहिँ युक्रेनमा, अहिलेका इजरायलीहरू अथवा यो मिश्र वरिपरि हेऱ्यो भने यिनीहरूको पनि यो त्रिशूल अनि स्वस्तिक चिन्ह र अहिले खड्कोन चिन्ह जो यहाँका नेपालका हिन्दू वैदिकहरूले आफ्नो दार्शनिक चिन्हको रूपमा मान्छ, त्यहाँ युरोपमा पनि त्यही देखिन्छ।
हजुर हजुर
तर त्यही ककेसिया कटेर यता जब हामी युरेसियाबाट यता एसिया पर्वत आइयो भने हामी तामाङहरूको जुन बोन्पो परम्परा, हामीले बजाउने डम्फु जो एक पाखे ढ्याङ्ग्रो, तपाईँ अहिले पनि त्यो साइबेरियामा हेर्नुहोस् अथवा तपाईँ अरू आदिवासीहरू हेर्नुहोस्, उता अमेरिकासम्म पुगेकै त्यो जुन एउटा प्रमाणहरू हेर्नुभयो भने त्यो आदिवासी जुन डम्फु अथवा त्यो जुन बोम्बोहरूले बजाउने ङा त्यो चेपाङसम्म आउँदाखेरि तपाईँ एउटै छ है।
हजुर ढ्याङ्ग्रो हजुर हजुर
गुरुङमा पनि मगरमा त्यो सबै त्यसले के देखाउँछ भन्दा हाम्रो सभ्यता जुन हामी ठुङ्राप धोङ्राप केराप भन्दा धोङ्रापको कुरा गर्दा त्यो धोङ्रापले तान्ने इतिहास यो हो।
संरचना एउटै छ है लगभग।
यो कुराको इतिहासको कुरा गर्दा हामीले कालक्रमिक रूपमा खोज्दा अब जसरी हामी आज 200-300 वर्ष अगाडिका चाहिँ अब यो चाहिँ मध्यकाल यस्तो, लिच्छवीकाल यस्तो र अहिलेको चाहिँ आधुनिक काल चाहिँ कन्टेम्पोरेरी यस्तो हो भन्ने गर्छ।
हजुर हजुर
तर हाम्रो इतिहास त्यस्तो होइन। हाम्रो इतिहास अब 30,000 वर्ष अगाडिका जो इतिहास जो काठमाडौँका बुढा नीलकण्ठको जो बनिया पाखामा जुन ढुङ्गे हतियार भेटियो, जनकलाल शर्माले तामाङ जातिको बारेमा हाम्रो समाज एक अध्ययनमा जुन लेख्नु भएको छ त्यो कुरालाई पुष्टि त यो मोक्तान वंशावलीले गर्यो त।
हजुर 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 हजुर
किनभने त्यहाँ जेगोक जेनिङ वाङ्गो खोर्सो आल्टे युल भनेर अघिका जो युरेसिया पूर्वपट्टिका चाहिँ एसियाका जो पूर्वपट्टिका चाहिँ भागका जो सभ्यताको वर्णन गर्यो होइन।
हजुर
त्यसले गर्दाखेरि यो दोङ्रापमा हामी किन केन्द्रित भयो अरू ओझेलमा पऱ्यो भन्ने होइन कि बराबरै हुन्छन्, तर अध्ययन गर्दा आफ्नो कुल कुल्यान गर्दा सबैले पहिला चाहिँ आफ्नो पितृलाई सम्झिने हुनेकोले पितृको जुन पूजा गर्दा सम्झिने भएको हुनाले त्यो दोङ्राप चाहिँ त्योसँग जोडिएको हुँदा त्यो रिग्जेन मेमे रिग्जेन दाङसँग त्यस्ता कुराहरू जोडिने भएकोले गर्दा हामीलाई त्यस्तो अनुभूति भएको मात्रै हो।
हजुर हजुर। जस्तो भनौँ न अब चाहिँ अब यो दोङ्रपमा चाहिँ हामीले कति पुस्ता अगाडिसम्मको मात्रै व्याख्या गरेको हुन्छ पुस्ताहरूको वंशको चाहिँ?
अहिले नेपालमा हामीले पाएका तामाङ गाउँहरूको चाहिँ हामीले ठुङ्राप धोङ्रापको बारेमा फारापहरूको बारेमा थरी थरीका छन्।
हजुर हजुर
तर यो झिक्तेन ताम्सेले बताएको जुन हाम्रा तामाङ थरहरूको उत्पत्ति कसरी हुन्छ, तामाङ थरहरूको चाहिँ वर्गीकरण कसरी हुन्छ भन्ने कुराको यो जुन वर्गीकरण गरेर हामीले जुन टाइपोलोजिकल भन्छौँ हामी अङ्ग्रेजीमा भन्नुपर्दा, त्यो खालको जुन के भन्छ तपाईँ अलग अलग ढङ्गबाट यो थरहरूको जुन संरचनाहरूको जुन विकास हुने सिद्धान्तको बारेमा हाम्रो अहिलेसम्म अध्ययन भएको छैन।
हजुर हजुर एकदम
त्यो अध्ययन नहुँदा के देखिन्छ भने यो धोङ्रापहरूको जुन बारेमा यो फारप भनेर जो अहिले पछिल्लोचोटि हामीले लेखेको पाइन्छ, त्यो फारपमा चाहिँ अब जो पहिले बित्दै गयो उहाँहरूको नाम लेख्दै जाने, पहिलाका बाजेहरूको पनि नाम लेख्ने, जो बित्यो उहाँको पनि नाम लेख्नु पर्दा बिर्सिएला भनेर जुन फारपमा लेख्दाखेरि के देखियो भन्दा कतिपय हाम्रा चाहिँ उहिलेको जिजु बाजेहरू भनेका ती जिजु बाजे भन्दा नातिहरू पनि परेको छ।
ए अँ हजुर हजुर
अब त्यसले गर्दा ती फारपहरूमा चाहिँ अलि अझै केलाउनु पर्ने, त्यो फारप भनेकै तपाईँको हामी यो फरक फरक रूपमा फेसी च्याबो भन्छ नि होइन, अनि यो फाँसी च्याबो भन्छ, यो औँला यस्तो भयो भने यस्तो भयो भने फ्राबा भन्छ नि त।
अँ हजुर हजुर हो एकदम
हो त्यो फारप भनेकै त्यस्तो वृत्तान्त लेखेकोमा पनि हामीले अलि गहिरेर सबैका चाहिँ तामाङ वंशका, विभिन्न तामाङ वंश, योन्जन वंशका, गोले वंशका, दोङ वंशका, वाइबा वंशका जति पनि अहिलेसम्म उपलब्ध फारपहरूको विश्लेषणात्मक रूपमा चाहिँ त्यो अध्ययन नगरिकन चाहिँ हामी यो चाहिँ पुर्खा यहाँबाट आयो भन्ने अवस्था चाहिँ छैन।
हजुर हजुर हो हो हजुर हो
तर तामाङहरू कसरी चाहिँ बसाइ सर्दै, कसरी चाहिँ घुम्दै फिर्दै अहिलेका तामसालिङसम्म आयो, जमिनसँग उसको सम्बन्ध कसरी गाँसिन्छ, जमिनसँग उसको सम्बन्ध कसरी बन्छ, यो जमिन र प्राकृतिक स्रोत साधनसँग तामाङ भाषा संस्कृतिको चाहिँ जुन सम्बन्धहरू छ, यो सम्बन्धले के देखाउँछ भन्दा तामाङहरू यो भूमिमा अहिले बुढानीलकण्ठको जो बनिया पाखाको 30,000 वर्ष पुरानोको पाषाण ढुङ्गी हतियारको कुरा गरेको जत्तिकै त्यस्तै त्योभन्दा अगाडिदेखि तामाङहरू यहाँ आएका थिए भन्ने कुराहरू मिथहरूले पनि होइन त्यो बेला त्यो बताउँछ।
एकदम हजुर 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 अँ
मिथ भनेपछि एक प्रकारको तपाईँको पुराण हो होइन, त्यो इतिहास त होइन भन्छ।
एकदम
तर स्वयम्भू पुराणले, स्वयम्भू पुराणको मिथले भनेको कुरा फेरि पुरातात्विक रूपमा त्यो बुढानीलकण्ठमा भेटेको 30,000 वर्ष पुरानोदेखि लिएर मोक्तान वंशावलीको जुन कुल कुल्यानले बताएको जेगोक जेनिङ वाङ्गो खोर्सो आल्टे युल, यी चिजहरूले चाहिँ वास्तवमा तामाङहरूको पुरातात्विक रूपमा पनि यसलाई पुष्टि गर्छ।
हजुर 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 हजुर
यो कुरालाई हामीले अध्ययन गर्दा हाम्रो तामाङहरूको डिएनए को जो परीक्षण गरेको अध्ययन 2012 को एकजना तेन्जिङ भनेर गरेको हेर्नुभयो भने हामी त्यही क्षेत्रबाट यता बसाइ सर्दै आएको देखिन्छ।
हजुर हजुर
तर अहिले भर्खरै पूर्वतिरको जो राई लिम्बूहरूको बारेमा अध्ययन गरिरहेका, विशेष गरेर लिम्बू भाषामा केन्द्रित अध्ययन गर्नुभएको एकजना विदेशी भ्यान्ड्रिम भन्नेले चाहिँ के भनिदिए भन्दा यी लिम्बूहरू तपाईँहरू त माथिबाट झरे होइन, यहाँबाट माथितिर उक्ले हुन् तिनीहरू भन्ने उहाँले एउटा कथन त ल्याउनु भयो।
एकदम हजुर
तर तामाङ वंशावलीको जुन वृत्तान्त, हाम्रो माइग्रेसनको दोङ्राप, हाम्रो ठुङ्राप धोङ्राप र केरापले चाहिँ उहाँले भनेको कथनलाई चाहिँ पुरै खण्डन गर्छ।
हजुर हजुर
र त्यस्तो देखिँदैन। हामी माथिबाटै बिस्तारै यता सर्दै सर्दै आएको देखिन्छ।
हजुर हजुर
तर कहिले आयो भन्दा आजभन्दा 30,000 वर्षभन्दा अगाडि नै हामी यहाँ आइसकेको देखिन्छ होला।
एकदम।
अहिले रिसेन्टली अब 5,000 वर्ष अगाडि, 6,000 वर्ष अगाडि कोही मान्छेहरू यताबाट माथि उक्ले होला, तर तामाङको यो जुन डिएनए परीक्षणले त्यो कुरा देखाएको छ।
हजुर हजुर
अर्को तामाङहरू चाहिँ के भने हामी हिमालको, हामी हिमाली जातिहरू मध्येमा पर्छौँ।
हजुर हो हो
अहिले हामी मध्य पहाडमा छौँ, तर पनि हाम्रो इतिहास हेऱ्यो भने जस्तो मैले यो लगाइरहेको यो टोपी यो उनको कुरा गरेँ भने ईसापूर्वको दोस्रो शताब्दीमा कौटिल्यको अर्थशास्त्रमा वर्णन गरेको यहाँ म तपाईँलाई देखाउन सक्छु अहिले।
एकदम हो। हजुर
त्यो कौटिल्यको अर्थशास्त्र 11औं प्रकरणमा हेर्नुभयो भने नेपालको हिमाली क्षेत्रको म्लेच्छ जाति भनेको अहिन्दू जाति भनेको गाई गोरुको मासु खाने जाति भने हो त्यो हो।
हजुर हजुर एकदम।
उनीहरूले यो बुनेको ईसापूर्वको दोस्रो शताब्दीमै नेपालको उत्कृष्ट उत्पादन भनिएको छ है।
हजुर हजुर
जसरी तपाईँको विश्वको अरू ठाउँका विभिन्न उत्पादनहरू मध्येमा उता मिश्रको चाहिँ तपाईँको मेसोपोटामिया मिश्रतिरका चाहिँ उत्पादन अथवा त्यहाँको प्रडक्ट के राम्रो हुन्छ भने घोडा राम्रो हुन्छ भनेको छ उनीहरूले।
हजुर हजुर
घोडा ल्याए त्यहाँबाट ल्याउनु, उनका यस्तो लुगाहरू ल्याउने हो भने हिमवत खण्डको म्लेच्छ गाउँको, त्यो पनि 12 गाउँबाट, अघि हामीले भने नि 12 तामाङको 12 गाउँबाट भन्ने थियो।
हजुर हजुर एकदम।
ईसापूर्वको तपाईँको दोस्रो शताब्दीमै यो लेखिया छ।
हजुर हजुर
ईसापूर्वको तेस्रो शताब्दीमा दिग निकायमै द्वादश जनपदको उल्लेख गरेका छ।
हजुर
ईसापूर्वको पहिलो शताब्दीमा तिब्बतको पहिलो राजा न्याट्री जाङपो, उनलाई राजा बनाउने पनि काँधमा बोकेर लाने 12 जना चाहिँ त्यो बेलाका गाउँले गोठालाहरू अथवा 12 हर्डर्स अथवा नोम्याड्सहरू भन्छ अङ्ग्रेजीमा, हामी डोक्पा भन्छ, तिनीहरू हो भन्ने तिब्बतको इतिहासले त्यो पुष्टि गरेको छ।
हजुर हजुर हजुर
र त्यही पहिलो तिब्बतको राजाको फेरि दरबारको नाम चाहिँ युम्बु लाखाङ, युम्बु लाखाङ भने अहिलेको याम्बु भयो।
हजुर हजुर
अनि त्यो दरबारको इतिहास लेख्दाखेरि त्यो दरबारभित्रका जुन सजावटका सामानहरू पनि फेरि याम्बुबाटै, अहिलेको नेपालबाटै, काठमाडौँ उपत्यकाबाटै गएको भन्ने चाहिँ 1992 को तिब्बती जर्नल भन्नेमा चाहिँ यो लेखिया छ है।
याम्बु। हजुर
त्यो कारणले अहिले के देखिन्छ भने इतिहासमा अब हाम्रो तामाङ, हामी तामाङहरूको कुरा गर्दा चाहिँ अहिले जो लिम्बूहरूको अध्ययन गर्ने त्यो भ्यान्ड्रिमले भन्नुभएको जस्तो चाहिँ हामी माथि तलबाट माथितिर गएको होइन, माथिबाट तल आएको देखिन्छ।
हजुर हजुर
जस्तो यही उनको कुरा गर्दाखेरि याक कल्चरको अध्ययन अहिले 2.5 मिलियन इयर्स अगाडिको नेपालकै यहाँ इसी मोडको एउटा जुन अनलाइनमा तपाईँले खोज्नुभयो भने याक कल्चरको बारेमा अथवा याक परम्परा, याक पालनको बारेमा अध्ययन गरेको हेर्नुभयो भने नेपालका हामी याक पाल्नेहरूमा तामाङ, शेर्पा, गुरुङ, मगर लगायतका जो हिमाली जातिहरू छन् ती जातिहरूको जुन सन्दर्भ त्यहाँ जोडिन्छ र तिनीहरूको जुन याक कल्चरसँगको सम्बन्धलाई अरू जातिको के छ म भन्न सक्दिनँ, तर तामाङ जातिको सवालमा के छ भन्दाखेरि तामाङहरूले याक पाल्छ भन्ने कुरो रसुवा नुवाकोट धादिङको तामाङहरूको गाउँमा अहिले विभिन्न खालका ड्रामाहरूको पर्फर्म गर्छ, नाटकहरूको प्रदर्शनी गर्छ।
हजुर हो। हजुर हजुर एकदम। हजुर हजुर हो
आफ्नो कला प्रदर्शनीमा एउटा चाहिँ त्यहाँ चाहिँ याक कल्चरको, याक पाल्ने, याक गोठालो गर्ने, याक परम्पराको, याकको चाहिँ दुध दुने, याकको चाहिँ नौनी निकाल्ने, घिउ बनाउने, दुध बेच्नेदेखि त्यो गोठालो गर्ने कथाको आधारित अहिले पनि हामी नाटक गर्छौँ, देखाउँछौँ र त्यो अनिवार्य रूपमा त्यो देखाउनै पर्ने हुन्छ हाम्रो छेसुकको बेला भने।
एकदम हो। हजुर
यसले के देखाउँछ भने हामी तामाङहरूसँग याक कल्चरसँग जोडिन्छ। त्यो याक कल्चरको कुरा यो संसारमा याक
एकदम। अलिकति मैले जोडेँ यहाँनिर, जस्तो भनौँ न अब हाम्रो वाइबाको तपाईँको कुल देवताको पूजा गर्दाखेरि याकलाई नै पूजा गर्ने चलन छ क्या त्यहाँनिर चाहिँ होइन। त्यसले गर्दा पनि तपाईँको चाहिँ अब वंशमा त्यहाँनिर भेटिन्छ जस्तो लाग्छ।
अनि मैले भन्नु खोजेको नि त्यही नै हो। हाम्रो याक कल्चरसँग हाम्रो अनन्याश्रित सम्बन्ध छ।
हजुर हजुर
हामीले चाहिँ अब त्यो कारणले गर्दा जो याक कहिलेदेखि आयो संसारमा भन्ने इतिहास खोज्दाखेरि के देखियो भने 2.5 मिलियन वर्ष अगाडि पनि याक थियो भन्छ।
अनि हजुर
भने हामी मानव जाति कहिले उत्पत्ति भयो भन्दा रामा पिताकस यहाँ नेपालमै 1 लाख वर्ष अगाडिको यो मानव खप्परमा चाहिँ तपाईँको तिनाउ नदीको किनारमा भेटिएको छ बुटोलमा होइन। यो कारणले त्यो बेलादेखि नै यो याग या एक्जिस्ट हुनु, हामीमा यो याक कल्चर रहनु। अहिले तपाईँले भन्नुभएको जस्तो वाइबाहरूको जो कुलाइन गर्दा याकलाई चाहिँ एउटा जुन हामी चढाउनु पर्ने देउताको रूपमा, जस्तो त्यही याकको तपाईँको हामीले अर्को लाङ्बो भन्छ तिब्बतियन भाषामा, त्यसको दुईवटा अर्थ हुन्छ।
हजुर एकदम चढाउने हो देवतालाई नै।
एउटा लाङ्बोको अर्थ हात्ती भन्ने हुन्छ, एउटा लाङ्बोको अर्थ गोरु अथवा यो चौरी गाई अथवा चौरीको जुन याक भन्छ नि, भाले याक भन्ने हुन्छ।
हजुर हो।
त्यो कारणले गर्दाखेरि हामीसँग यो सम्बन्ध जोडिया छ, इतिहासको कुरा जोडिया छ। तर हामीले ठिक ढङ्गले ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा, भाषिक रूपमा यसको चाहिँ अध्ययन अनुसन्धान नहुँदाखेरिको हामीलाई कता कता तामाङको त इतिहासै छैन क्या हो भन्ने भए हो।
हजुर एकदम हो।
अघि मैले जुन स्वयम्भू पुराणको कुरामा त्यहाँ जोड्न चाहन्छु, त्यो बेलाको स्वयम्भू पुराणले बखान गरेको याम्बु शब्दको भाषिक रूपमै कुरा गरौँ न।
हजुर हजुर
याम्बु शब्द त त्यो नागरथको जुन पानी सुकाएपछि बन्ने जमिनसँग जोडिएको छ नि त।
एकदम।
न्याम्बु भने त त्यो नाग हो नि त, नागको जमिन भएकोले त साङ्याम्बु भयो, साङ्याम्बुबाट त स्वयम्भू भयो।
हजुर हजुर
स्वयम्भूकै कुरा गर्यो भने पनि त त्यो स्वयम्भू पुराणले त स्वयम्भू ज्योति रूपा भनेर जुन कमलको फुलमा उत्पन्न भएको स्वयम्भूको कुरा त त्यहीँ जोडिन्छ। तर आज त्यो स्वयम्भू भन्छौँ त तामाङ भाषामा त स्वाहा पनि सा भन्ने एउटै हो।
हजुर एकदम
तामाङ भाषामा सा भने पनि दाँत हो, स्वा भने पनि दाँत हो र सा भने जमिन हो।
हजुर
त्यसकारण तामाङ भाषामा तपाईँ साले बुझाउने अर्थ र याम्बु सायाम्बुले बुझाउने अर्थ र याम्बुको अर्थ केलाउने हो भने त्यो स्वयम्भू पुराणले भनेका कुरा चाहिँ प्रमाणित हुन्छ, एउटा कुरा। अर्को त्यो स्वयम्भू पुराणले भनेको कुरा जुन उथाइसान भन्ने पञ्चशीर्षबाट पर्वतबाट महाचीनबाट महामञ्जुश्री पाल्नुभयो भने त्यही महामञ्जुश्री पाल्नुभएको ठाउँमा 12औं शताब्दीमा अरुणिकोले बनाएको स्तूपा छ, व्हाइट पगोडा अहिले पनि छ सेतो स्तूपा।
एकदम
अर्को कुरा के हो भने हाम्रो मोक्तान वंशावलीले भनेको जेगोक जेनिङ वाङ्गो खोर्सो त्यो एरियामा पर्छ। अर्को कुरा के हो भने याकको जुन हामीले जो प्रजातिको अध्ययन गर्दा त्यो क्षेत्र हुँदै यहाँसम्म आएको याकका चाहिँ त्यो जुन चरण क्षेत्रका जुन एउटा लामो एउटा क्षेत्र छ हो त्यो अरुणाचल भुटानसम्म पुग्छ।
हजुर
त्यो कुरालाई हामीले अध्ययन गर्यौँ भने हो त्यसले पनि के देखाउँछ भन्दा हामीलाई सन्निकट देखाउँछ। भनेपछि पहिला पुराणले भनेको कुरा प्राग ऐतिहासिक जो बुढानीलकण्ठमा भेटेका 30,000 वर्ष अगाडिको त्यो जुन मङ्गोल गोबी एरिया डेजर्ट एरियामा भेटेका पाषाण ढुङ्गी हतियार जो एउटा नमुना नेपाल आइपुगे, एउटा चाहिँ अमेरिका पुगे भन्ने कुरालाई यो याक कल्चरले, हाम्रो अघिको डम्फू कल्चरले, अघि मैले भने डम्फूको जुन प्राचीन रूप त्यो ङा हो नि त बम्बरको हो, त्यो ङा रूपलाई अहिले चेपाङको हेऱ्यो भने अनि उता चाहिँ अब ल्याटिन अमेरिकादेखि नर्थ अमेरिकासम्म एउटै छ।
हजुर हजुर एकदम
त्यो जुन ढुङ्गे हतियार पनि मङ्गोल एरियामा अथवा गोबी मरुभूमि आसपास क्षेत्रबाट त्यहाँ पुगे भन्ने कुरा त्यो जुन त्यो बेलाका लेनिनग्राद युनिभर्सिटी रसियाका डाक्टर एनातोली सेटेन्कोले बताउनु भएको कुरालाई जनकलाल शर्माले हाम्रो समाज एक अध्ययनमा तामाङ समाजको जुन विश्लेषण गर्दा उहाँले यो लेख्नुभएको कुरा, तामाङ संस्कृति, तामाङ इतिहास, तामाङका जुन जति पनि यो अहिले हाम्रा कुल कुल्यान बुझाउनेदेखि लिएर यो याक संस्कृतिदेखि लिएर डिएनएसम्मले हाम्रो इतिहासलाई त्यहाँ पुष्टि गरेको छ।
हजुर हजुर एकदमै
अब हामीले यसलाई लिपिबद्ध गर्न आवश्यक छ म भन्छु। यो मैले सरसर्ती अध्ययन गर्दा अहिलेसम्मका दशी प्रमाणका आधारमा भेटिएका कुराहरू हुन्।
हजुर हजुर। जस्तो हाम्रो यति लामो पुरानो वर्ष होइन, भनौँ न लामो समयको चाहिँ हाम्रो इतिहास छ, बिचमा अब तामाङ समुदाय जस्तो अलिक जति मात्रामा चाहिँ वंशवृद्धि हुँदै जानुपर्ने हो, नहुनुमा के राजनीतिक प्रभावहरू केही त्यस्तो देखिन्छ?
त्यो त निश्चित हो नि। राजनीति भनेको शासन गर्ने हो। शासन भनेको त्यो देशको सत्ता, शासन, त्यसको जति पनि प्राकृतिक स्रोत साधन, अर्थतन्त्र सबैमा चाहिँ आफ्नो आधिपत्य जमाउने हो।
हजुर हजुर
जुन बेलादेखि तामाङहरूले आफ्नो राज्य गुमाउँदै गए, त्यो 12 तामाङ, 12 लच्याङ, 12 गोर्स्याङका आफ्ना मौलिक सङ्घात्मक राज्यहरू गुमाउँदै गए, बिस्तारै हामी तामाङहरू त्यो राज्य सञ्चालनको केन्द्रबाट विमुख हुँदै हामी उनीहरूसँगको प्रतिवाद गर्दै गर्दा हामी जङ्गलतिर, पाखातिर, अझ चाहिँ हामी चाहिँ अनुकन्टारतिर भनौँ न, काठमाडौँको उदाहरण लिनु भने याम्बु शब्दको उत्पत्तिको हेऱ्यो भने याम्बु कोर्मा, याम्बु ब्रुम, याम्बु प्रिङ भन्नेसम्म तामाङहरूको भूमि हो यो याम्बु।
एकदम एकदम हजुर हजुर
किनभने याम्बु प्रिङ भनेको खचाखच बस्ती भनेको, याम्बु कोर्मा भनेको तामाङ भाषामा उपत्यका भनेको, याम्बु ब्रुम भनेको भर्खर बस्ती बसालेको बेला गुचमुचुको बस्ती भनेको, र याम्बु आफै त्यो याम्बुबाट याम्बु हुँदै अहिले जो हामी नेपाल भाषामा नेवारीमा चाहिँ ए भन्यो, खोपाङको अगाडि खोप्रिङ थियो, खोप्रिङबाट खोपाङ भयो, आज खोपा छ नि।
ए हजुर हजुर
त्यस्तै तपाईँ ललितपुरलाई हेर्यो भने हामी तामाङ त अहिले पनि हेराङ भन्छौँ। यो तामाङले मात्र होइन, तिब्बती हिमाली क्षेत्र हामी माथि र सबै हामी भोट क्षेत्रले त्यसलाई हेराङ भन्छौँ, हेराङ अथवा येराङ भन्छौँ।
हजुर हो
येराङ भने त्यो यार्लुङ हो, यार्लुङ भनेको ब्रह्मपुत्र हो, ब्रह्मपुत्रको सभ्यता भने हो।
हजुर हो
त्यसकारण अहिले पनि तपाईँले पाटनतिर, काठमाडौँतिर हेर्नुभयो भने, झ्यालहरू हेर्नुभयो भने उहाँहरूले भन्ने सेइझा, त्यो सेइझा भनेको भोटे झ्याल भनेको, भोटे झ्याल भनेको भोट भनेको अलि उच्चतिर बस्ने, हिमालतिर बस्ने, अलि माथिल्लो भागमा उच्च भागमा बस्नेहरूलाई उनीहरूले चाहिँ जुन से भन्छ त्यो भोट भन्छ संस्कृत भाषामा।
ए हजुर
हाम्रो भाषामा बोत भन्छ। हाम्रो भाषाको बो द शब्द बो संस्कृतको चतुर्थमा ब चाहिँ भ हुन्छ, त्यसपछि भोट हुन्छ। जस्तो हामीले ग्ले भनेमा उसले ग घ हुन्छ, त्यसकारण गले भयो, उसको घले भयो हो।
हजुर
त्यस्तै तपाईँ हामीले यो जुन काठमाडौँ उपत्यकाको त्यो सेझा अथवा भोटे झ्याल उनीहरूको भाषामा हेर्ने हो भने त्यो चाहिँ तामाङ झ्याल हो अथवा ब्रह्मपुत्रको सभ्यता हो, अथवा त्यो सभ्यता पाटनमा पाइन्छ, काठमाडौँमा पाइन्छ, भक्तपुरमा छ।
हजुर
भनेपछि त्यो खोप्रिङ कालमा त्यो जुन हेराङ अथवा त्यो पाटनभित्र जुन प्रिङ भन्ने याम्बु प्रिङ कालमा हाम्रो यो सभ्यता चाहिँ तामाङहरू शासकीय केन्द्रबिन्दुमा थियो। त्यो गर्दा अब बिस्तारै हामी शासकको केन्द्रबाट पछि पर्दै पर्दै पछाडि हट्दै यहाँबाट अलिक पर पर डाँडाको कुना कुनामा चाहिँ काठमाडौँको मूल केन्द्रबाट जङ्गलतिर धकेलिँदै जाँदा के भयो, आर्थिक रूपमा, सांस्कृतिक रूपमा हरेक कुरो कमजोर हुँदै गएपछि उसको प्रजनन दरमा, उसको हरेक कुरामा कमजोर त पर्ने स्वाभाविकै हो नि।
हजुर हजुर एकदम हो हजुर हो, घट्दै गयो
त्यही कारणले गर्दा इतिहासमा पनि तामाङहरूले लेखेनन्। अब हामीले काठमाडौँकै इतिहास अध्ययन गर्ने भने मध्यकालका यति चाहिँ तपाईँको स्वर्ण इतिहास पाइन्छ नेपाल भाषाको, नेवार भाषा जातिको भने तामाङको पाइन्छ भन्दा पाइँदैन। त्यहाँभित्र नपाउने होइन, तामाङको पनि त्यो याम्बु प्रिङ, याम्बु कोर्मा भनेर कता कता चाहिँ शिलालेखहरूमा लेखेको भेटिन्छ होइन।
एकदमै हो एकदम
तपाईँ यही नक्सालकै वरिपरि हेऱ्यो भने साल होइन, नमसाल हो। नमसाल भने गाउँ हो हाम्रो भाषामा, त्यो प्राचीन अभिलेखमै लेखेको छ त्यो कुरो।
हजुर हो।
र त्यहाँ भेटेको अर्को एउटा जुन गैरी धाराको अभिलेखमा के छ भने जोङजोला दिम भनेको छ।
हजुर
जोङजोला दिम भनेको जोङभित्रको जोङ, जोङभित्रको घर भनेको, जोङ भनेको राज्य भयो, देश भयो, त्यहाँभित्र अर्को देश देखियो भनेको त्यो चाहिँ राजधानी भयो।
घर घर हो।
त्यो राजधानीभित्र अर्को दरबार घर भनेको मतलब के हो भने त्यो चाहिँ उहिले चाहिँ तपाईँ अंशु वर्माको पालाको कैलाशकुटको जुन भवनको जुन व्याख्या तपाईँ अहिले अनलाइनमा गुगल गरेर पाउनुहुन्छ, त्यो कुरो तामाङ भाषामा त्यो नील सरस्वती थानमा भेटिएको एउटा नाउनले, एउटा त्यो संज्ञा, एउटा जुन त्यो क्षेत्रको त्यो जुन शब्द भनौँ, वाक्यांश भनौँ, त्यसले पुष्टि गर्छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा इतिहासको उत्खननमा अथवा तामाङ जातिको हामीले जुन आफ्नो जुन जनसाङ्ख्यिक कुराहरू गर्दा हामी राज्यबाट धकेलियो, पिछडियो, पेलियो, पर पुग्यो र पनि अहिले पनि हिमाली क्षेत्रको जातिहरूमा तिब्बती बर्मन भाषा बोल्ने अथवा सिनो टिबेटो बर्मन भाषा बोल्ने एकाक्षरी भाषा परिवारमा सबैभन्दा ठुलो जनसङ्ख्या त अझै तामाङकै छ नि, होइन?
हजुर एकदम
अझै यदि तामाङहरू राज्यको केन्द्रमा हुने हो भने त अहिलेको जनसङ्ख्याको त दुगुना हुन्थ्यो।
हजुर हो।
त्यसले गर्दाखेरि यो चाहिँ राज्यको आर्थिक सबै कुराहरूले हाम्रो यो प्रजनन दरमा यो जुन हाम्रो जुन के भन्छ तपाईँ हामीले यो हरेक यो जुन बौद्धिक रूपमा त्यसले असर गर्छ, होइन?
एकदम हो।
आर्थिक रूपमा विपन्न भएपछि तपाईँ खाने पोषक तत्त्वको कमी हुन्छ, पोषक तत्त्वको कमी तपाईँको प्रजनन दर स्वतः नै घट्छ। त्यो कारणले गर्दा हामी यसो हेर्दा चाहिँ हामी कम देखिए पनि तर समग्रमा हेऱ्यौँ भने तामाङहरू अझै पनि भाषिक रूपमा, सांस्कृतिक रूपमा यहाँका प्राचीन पुरातात्विक थलोहरूको जुन सम्बन्ध, तपाईँ यहीँ बौद्धको र स्वयम्भूकै कुरा गरौँ न, स्वयम्भूलाई तामाङले अहिले पनि फाबा सिङ्गुन भन्छ, फागलोरी चाहिँ शोभा चाहिँ फागबा सिङ्गुन ज्यालबर निभा भनेर रसुवामा गीत गाउँछ।
हजुर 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 एकदम हो।
अनि ज्यालोरी सेङबा अथवा ज्यालोरी शोभा चाहिँ बौद्ध ज्यारङ खसुर भन्ने अहिले पनि चलन छ।
हो।
यो जुन ज्यालो र फाक्लोको कुरा गऱ्यो भने लोछार परम्परा तामाङले मान्दै आएको र स्वयम्भूको त्यो माथि उक्लिँदै जाँदा त्यो ठुलो वज्रको मुनि वरिपरि तामाङको त्यो वर्ष परम्परा, तामाङको पात्रो परम्परा, त्यो फाक्लोमा बनेको त्यो बँदेल ठ्याक्कै तपाईँ माथि उक्लिने बित्तिकै देख्नुहुन्छ।
हजुर
त्यसले के सङ्केत गर्छ भने तामाङ सभ्यता पनि काठमाडौँको प्राचीन सभ्यता हो।
एकदमै हो।
त्यसपछिका जो सभ्यताको रूपमा अहिले प्रबल रूपमा मध्यकालपछि असाध्यै बलियो रूपमा नेपाल भाषा नेवार सभ्यताको आएको देखिन्छ।
एकदम
र अहिले चाहिँ शाह खस ठकुरीहरू जो गोर्खालीहरूको गोर्खा कोलोनिजमबाट आएको हो, यो एकीकरण भन्न मिल्दैन थियो, यो गोर्खा कोलोनिजमले स्थापना गरेको गोर्खा राज्य नेपाल अथवा यो याम्बु उपत्यका गाँसेपछि उसले नेपाल नाम दिए, उसको जुन गोर्खा भाषालाई यहाँ आएपछि त्यही भाषालाई नेपाली नाम दिए।
हजुर
यो वर्चस्ववादी राजनीतिमा अघि तपाईँले सुरुमा उठाउनु भएको राजनीतिक कुराहरूमा यस्तो वर्चस्ववादी, यस्तो वर्चस्व राजनीतिको चाहिँ चलन अहिले पनि देखिन्छ।
एकदम हो।
तपाईँ अहिलेको आजको इजरायलमा जो हजारौँ होइन तपाईँ लाखौँ मान्छे मारिरहेका, खान नपाएका इतिहास हेर्नुभयो भने त्यही देखिन्छ।
हजुर
अहिले युक्रेनमा त्यही देखिन्छ। उहिले जर्मनका जुन हिटलरले गरेर हेऱ्यो भने तपाईँ वर्चस्ववादी मास स्याकार भन्छ नि अङ्ग्रेजीमा, नरसंहार गर्ने।
एकदम हो। हजुर
तर हामी तामाङहरूमा वास्तवमा त्यस्तो तामाङहरू साँच्चै नै लडाका तामाङहरू त्यस्तो नरसंहारकारी चाहिँ देखिँदैन।
हजुर बिचमा के लडाइँहरू चाहिँ भएको थियो कि?
त्यसकारण तामाङहरूलाई अहिले हामीले भए पनि हामी त्यस्तोमा तामाङहरू आफैले त्यस्तो गरेको देखिँदैन।
हजुर
भन्न त जस्तो हामी सबै नाक थेप्चो आँखा चिम्सोहरूलाई मङ्गोल नस्लका भन्छन् र जुन मङ्गोल बादशाहहरूले 12औं शताब्दीतिर जो संसारै राज्य गरेका थियो, अहिलेका युरोपदेखि लिएर अहिलेका बर्मासम्म हो, त्यसमा त्यो मङ्गोल जुन शासकहरू अहिले हामीले पनि कुबलाई खाँ चङ्गेज खाँको कुरा गर्दा उनीहरूको पालामा त्यस्ता चाहिँ अलिकति क्रूर अथवा त्यो आफ्नो अधीनस्थमा आइसकेपछि पनि त्यहाँका चाहिँ हत्या गर्ने जस्ता कुराहरू भएको थियो भन्ने इतिहासमा वर्णन छ।
एकदम हजुर हजुर
तर हामी तामाङहरू तिनै मङ्गोलाइटहरू जस्तो नाक चाहिँ थेप्चो आँखा चिम्सो भए पनि उहाँहरूमा भएको त्यो 12औं शताब्दीका जस्तो चाहिँ त्यस्तो क्रूरता हाम्रो तामाङहरूमा अहिले मैले कहीँ देखेको, अहिले अध्ययनले त्यो पुष्टि भएको छैन।
एकदम हो।
नहुँदा हामी तामाङहरू त्यो क्षेत्रबाट आएका हुन्, तर ती 12औं शताब्दीमा शासन गर्ने मङ्गोलाइटहरू पनि जस्तै हो नि त भन्दा होइन होला भन्ने अनुमान लगाउन सकिन्छ।
हजुर हजुर
जस्तो तामाङ शब्दको व्याख्या गर्दा अहिले अलिअलि अब हामीले लामा धर्मशास्त्र पढेका साथीभाइहरूले यो त तामाङबाट तमक भए सङचङ गम्पोको पालाका घोडाचढी सेना आएर बस्या हो भन्ने, यो चाहिँ टोटल्ली सिधै गलत कुरा हो।
हजुर
किन गलत हो भने तिब्बतको यो कुरा गलत हो, यो चाहिँ असाध्यै गलत कुरा प्रमाणित छँदै छैन।
यो चाहिँ प्रमाणित हुँदैन है त्यहाँबाट।
किन छैन भन्यो भने तामाङहरूको इतिहास 30,000 वर्ष अगाडिको बुढानीलकण्ठले प्रमाणित गर्छ।
हजुर एकदम हो,
तामाङहरूको याकको कुरा गऱ्यो भने त्यो तिब्बतको इतिहासभन्दा अझ पुरानोमा पुर्याउँछ।
धेरै पुरानो।
अर्को तिब्बतको पहिलो राजा न्याठी जाङपोको अघि मैले कुरा गरेँ, 12 तामाङको कुरो त्यहाँ आउँछ।
हजुर
त्यो जुन 12 जनाले चाहिँ उहाँलाई काँधमा बोकेर न्याठी भनेको ने भनेको चाहिँ ने भो भनेको राजा भयो, नेतृत्व भयो, शासक भयो, ठी भनेको आसन भयो, कुर्सी भयो, सिट भयो, राज सिंहासन भयो।
हजुर
हो त्यस्तै सङचङ गम्पोको पालामा यदि आएको हो भने त्यो 12औं के पहिलो शताब्दीमा सङचङ गम्पोभन्दा 32 पुस्ता अगाडिको तामाङ इतिहाससँग कसरी मिल्छ त?
एकदमै हो, त्यो बेलामा आएको भन्नै मिलेन नि।
मिल्नै मिल्दैन। अर्को कुरो 30,000 वर्ष अगाडिको जुन तामाङको या बुढानीलकण्ठको जुन हाम्रो ढुङ्गे हतियारले बताउने इतिहास कहाँबाट मिल्छ त?
एकदम हो।
अर्को कुरो मोक्तान वंशावलीले भनेको जुन झेगोक जेनिङ वाङ्गो खोर्सो आल्टै युल भनेको जो अहिलेका जो युरोपको जुन ककेससभन्दा पूर्वपट्टिका हामी युरेसिया युरोप एसियाका चाहिँ हामीहरू पूर्व एसियाका चाहिँ हाम्रो चाहिँ माथिसम्म चाहिँ झन् एन्टार्क्टिकाको तलतिर साइबेरियासम्म जोडिएका बरु देखिन्छ।
हजुर
त्यो अहिलेको हाम्रो डम्फुदेखि लिएर संस्कृतिले पनि त्यो झल्काउँछ, लोछार संस्कृतिको कुरा पनि त्यहाँसम्म जोडिन्छ।
एकदम।
हो त्यो कारणले गर्दाखेरि हाम्रो इतिहास काठमाडौँभित्रको अघि मैले त्यो जोड्नु खोजेको कुरो के हो भने त्यो अहिले स्वयम्भू बौद्धको जुन झ्यारोङ खास्योर भन्नु र फाक्पा सिङ्गोन भन्ने जुन लोखर चिउनीले फेरि त्यो जुन चाइनाको पहेँलो नदी आसपासमा विकास भएको जुन गान्सु एरियाको कल्चरल सभ्यता जुन छ, सांस्कृतिक इतिहास छ, त्योसँग पनि जोडिन्छ।
हजुर हो। हजुर हजुर
त्यसले पनि हामी त्यतैबाट यतातिर हजारौँ वर्ष, तिसौँ हजार वर्ष अगाडि यहाँ हामी आइसकेको कुरा त्यो कुरा देखाउँछ।
हजुर हो।
त्यसले गर्दाखेरि हाम्रो इतिहासको कुरा गर्दा यी जुन प्राग ऐतिहासिक चाहिँ जति पनि पुरातात्विक विषयवस्तुहरूको तामाङ सांस्कृतिक दृष्टिकोणबाट, तामाङ भाषिक दृष्टिकोणबाट र तामाङ जुन एउटा ठुङ्सा भाप्सा केसा, ठुङ्राप धोङ्राप केराप र नाम्सा खिम्सा हिल्सा भन्ने यो जुन सिद्धान्त र यो दर्शनबाट हामीले त्यसलाई भेरिफाई, त्यसलाई चाहिँ चेक जाँच नगरिकन चाहिँ तामाङहरू तिब्बतबाट आए भन्ने कुरा गलत हो।
हजुर हजुर
अर्को कुरा तामाङबाट ता भने घोडा, माग भने सेना, लडाकुहरू तामाङहरू वीर लडाकु थिए भन्छन्।
एकदम
लडाकु त थिए तर तामाङहरू त्यस्तो लडाका थिएनन् जुन चङ्गेज खाँ कुबलाई खाँहरूले चाहिँ गरे।
एकदम।
तामाङहरू त्यस्ता थिएनन्। गोर्खालीहरूले जो कालीबहादुर र तपाईँको पुरानो गोरख गठन गरे, मगर गुरुङ पल्टन बनाए, पछि पूर्वका राई लिम्बूलाई पनि जोडेर ब्रिटिसहरूले जुन विभिन्न चाहिँ तपाईँको 6 GR देखि 10 GR सम्म बनाए, यी सबै हेर्ने हो भने त्यहाँ तामाङहरूलाई त लडाकुको रूपमा होइन, यिनीहरूलाई चाहिँ तपाईँको भारी पिपा अथवा यिनीहरू उसमा चाहिँ यो रणबहादुर शाहकै पछि हेर्ने हो भने हामीलाई त पिपा मात्र बनाएको देखिन्छ।
हजुर हजुर हो। एकदम। ए हजुर हो।
अब उनीहरूले त्यो पिपा बनाउनुको पछाडि हाम्रो जनसङ्ख्याको कारण पनि हुनसक्छ, अर्को हामीसँग भएको क्षमताको कारण पनि हुनसक्छ।
हजुर हजुर
किनभने हाम्रो क्षमता हामी सेना बनायो भने त यिनलाई त तुरुन्तै लखाटिहाल्छन्, तर यिनलाई लड्न सक्दैन, लखाटिहाल्छन्।
लड्न सक्दैन होला।
तर यिन जनसङ्ख्या ठुलो छ, तर यिनलाई पिपा बनाइरहेको हातमा हतियार हुँदैन। हतियार नभएपछि यिनले हामीलाई चाहिँ डर हुँदैन, हामीप्रति खतरा हुँदैन भनेर हामीलाई यो राणाकालमा यो जुन अब हामी बहादुर जङ्गवीरले तामाङ लेखायो भन्ने साथीहरू छ, म त त्यो गलत भन्छु।
ए
किनभने बहादुर जङ्गवीर आफैले म 12 तामाङ भनेर दाबी गरेको छु पहिले।
हजुर हजुर
ए बैरीले 12 तामाङ भने थाहा नभए उसले लेखाएर तामाङ हुन्छ र हुँदैन नि।
एकदम हो।
पहिले पनि तामाङ थियो, हामी तामाङै भन्ने चलन थियो।
हजुर
अझ 12औं शताब्दीकै तपाईँको मुस्ताङमा चाहिँ तलतिरका सेमन सेरिफ तामाङहरू भन्ने उल्लेख गरेको छ भने तामाङ शब्द चाहिँ 1931तिर आजभन्दा 100 वर्षतिर अगाडि मात्र आए भन्ने कुरा चाहिँ त्यो तामाङ इतिहासलाई साह्रै चुनौती दिने, तामाङ इतिहासलाई अस्वीकार गर्ने चाहिँ तर्क हो।
एकदम हो। एकदम हो।
त्यसले गर्दा त्यो पनि गलत तर्क हो।
हजुर हजुर
त्यस्ता जुन अघि मैले भने तामाङबाट चाहिँ तामाङ भयो भन्ने कुरा गलत हो। किन गलत हो भन्यो भने त्यो जुन ता भनेको चाहिँ तामाङ भाषामा घोडा मात्र होइन, तामाङ भाषामा ता भने वाट के भन्ने हुन्छ।
एकदम।
तामाङ भाषामा ता भनेको ग्रेट, महान, तामाङको भनेपछि the great Mongol nation. ता यो जुन ता युवान भन्छ तपाईँको, जस्तो हाम्रो तामाङहरूले नै हामीले महान तामाङ भनेपछि तामाङ भनेको अर्थ के भन्छ, ता भनेको ग्रेट, माङ भनेको धेरै, मी माङको भन्छ टिबेटनमा।
हजुर
त्यसले गर्दा एउटा घोडा भयो, एउटा ग्रेट भयो, अर्को ता भने वाट भयो, अर्को ता भने तपाईँ तिब्बती डिक्सनेरीमा हेऱ्यो हुन्छ। हाम्रोमा पनि के हो भने सबै ता विभिन्न भन्छ कि जेसुकै हरेक कुरा ज्ञानको कुराहरू चाहिँ पस्ने दैलो, ढोका, बाटो, मार्ग, त्यसलाई पनि ता भन्छ।
हजुर
चारवटा ता मध्ये एउटा ताले मात्रै जाति, राष्ट्र, नेसन बुझाउँछ। त्यो भनेको ग्रेट हो, अथवा त्यो भनेको महान हो, त्यो भनेको छेन्पो हो, त्यो भनेको ग्रेन हो तामाङ। त्यो त्यसकारण तामाङको ता घोडा मात्र होइन, ग्रेन भनेको चाहिँ राष्ट्रसँग जोडिन्छ। हामी राष्ट्र भएकोले, जाति भएको कारणले ता भनेको राष्ट्र भयो, माङ भनेको धेरै जनसङ्ख्या भएको, त्यसकारण तामाङ भएको चाहिँ तिब्बती शब्दकोशलाई मात्रै राम्ररी केलाए पुग्छ। अनि तिब्बतकै इतिहास पढ्नेहरू हामी सङचङ गम्पोका सेना भन्न चाहिँ मिल्दैन, किनभने सङचङ गम्पोको शासनकालमा सिमाना हेऱ्यो भने हामी तामाङहरू बसेको ठाउँ मात्रै होइन, उता सिमरौनगढसम्म पनि उसको सम्बन्ध थियो।
एकदम हजुर हो हो।
अब उता चाइनामा गऱ्यो भने उता मङ्गोलिया नजिकको उता तपाईँको रसा छेउको तुनवाङसम्म पनि सङचङ गम्पोको कालमै पनि तिब्बतको त्यहाँ शासन पद्धति थियो।
एकदम।
र पूर्वमा तपाईँको अरुणाचल बर्माको उत्तर पश्चिमसम्म थियो।
हजुर हजुर
र अझ यहाँ पश्चिममा तपाईँ हेर्नु भने अहिलेको बलुचिस्तान पाकिस्तानमा जो पृथकतावादी आन्दोलन भएको ठाउँसम्म पुगेको देखिन्छ, लद्दाख कश्मीरहरूदेखि लिएर यस्तो विस्तृत एरिया चाहिँ त्यो बेलाको तिब्बत देखिन्छ।
हजुर हजुर।
र पछि तपाईँ तिब्बतमा जब तपाईँको लाङ धर्मले तिब्बतलाई चाहिँ टुक्राए, त्यहाँ चाहिँ बौद्ध धर्म विरोधी शासन चलाए, त्यसपछि तिब्बत टुक्रिएको नै हो।
हजुर हजुर। हजुर।
त्योभन्दा अगाडिको सिङ्गो तिब्बत हेर्दा पनि हामी सङसङगम्पोको सेनाहरू यहाँ आएर बसेर भए भन्ने कुरा पनि तर्कसङ्गत छैन, तथ्यसङ्गत छैन। त्यो बेलामा त हामी त्यहीँभित्र भएको राज्य एउटै राज्य त थियो।
एकदम।
पछि तपाईँको लाङ धर्मले राज्य टुक्राएपछि मात्रै हामी अलग अलग राज्य हुँदा हामी यहाँ नेपालतिर पऱ्यौँ, कोही भुटानमा परे, कोही अरुणाचल परे, कोही लद्दाखतिर इन्डियातिर परे, कतिपय अहिले पनि तपाईँको गिलगिट भन्ने पाकिस्तानमा परेको छ, बलुचिस्तानी बलुचहरू अहिले चाहिँ उता पाकिस्तानभन्दा पर छेउमा पुगेको छ, पाकिस्तान नियन्त्रितभित्र पर्छ त्यो भने आज उनीहरू मुस्लिम छ, आज हामी बुद्धिस्ट छौँ।
ए। हजुर हजुर। हजुर हजुर। एकदम।
सिन्जियान भन्ने चाइनामा तपाईँको सबै बौद्ध गुम्बै गुम्बा छ डाँडाहरूमा, पर्वत पहाड हेरेर जम्मै डाँडै डाँडा गुम्बै गुम्बा बौद्ध गुम्बा मात्रै, मान्छेहरू जम्मै मुस्लिम भनेको यिनीहरू 1675 पछि मात्रै मुस्लिम भएका हुन्।
हजुर हजुर।
त्योभन्दा अगाडि त हाम्रो सभ्यता, हाम्रो संस्कृति, तपाईँ हामीले बजाउने डुङ्ना डम्फु, हाम्रो चाहिँ मुजङ्गा भन्छ हामी चाहिँ मुर्चुङ्गा बिनायो जुन चाहिँ गोङ्गाब, र हाम्रो जुन अहिले एकतारे बाजाहरू हामी यो नेपालीमा आरबाजु भन्छ, हामीले पिवाङ भन्छ, त्यो अहिले पनि त्यहाँका चाहिँ मुस्लिमै भए पनि सिचानका त्यो के भन्छ यो सिन्जियानका मुस्लिमहरू अथवा उइगुर भन्छ, टोखारी पनि भन्छ कोही कोहीले, हो त्यहाँका चाहिँ उनीहरू अहिले पनि बजाइरहेको छ।
हजुर हजुर। हजुर हो।
र हामी रसुवाको यो तामाङ टोपीमा जुन फुलबुट्टा महिलाले लाउने हुन्छ त्यो 3D टाइपको इम्ब्रोइडरी त्यो त्यहाँको चाहिँ मुस्लिमहरूले पनि बुनिरहेछ, हामी पनि बुनिरहेछ रसुवामा।
एकदम। हो हो हो।
यो नेपालमा अरूले बुन्दैन, हामीले मात्र बुन्छ भनेको हाम्रो सभ्यता त्यहाँ जोडिएको छ भन्ने कुरा यो अर्को सांस्कृतिक रूपमा जुन हाम्रो पोसाकले पनि गोइलोले पनि देखाउँछ है।
एकदम। हो हो।
हाम्रो तामाङहरूको चाहिँ यो इतिहासको कुरा गर्दा यस्तो धेरै गहन कुराहरू छन्।
हजुर हो।
अब हामीले यसलाई चाहिँ लिपिबद्ध रूपमा अहिले संसारले बुझ्ने गरी गर्ने दायित्व र जिम्मेवारी चाहिँ तामाङ समाजको हो, तामाङ समुदायको हो, तामाङ घेदुङको हो र तामाङ घेदुङका हामी जस्ता तपाईँ हामी जस्ता कर्मीहरूको पनि हो।
एकदम। एकदम। एकदमै हो। जस्तो भनौँ न राज्य स्तरबाट चाहिँ भनौँ न यो इतिहासको संरक्षण गर्नको लागि कुनै पहलहरू त्यस्तो केही भएको छ
राज्य नै हाम्रो विपरीत, हाम्रो विरुद्ध भएपछि के गर्ने?
अहिले पनि है?
2045 साल भनेको बहुदल आउनुभन्दा अगाडिसम्म हामीले तामाङ भाषा लेख्न पाउँथ्यो, पाउँदैन, तामाङ भाषा पढ्न पाउँछ, पाउँदैन।
हजुर हो।
48 सालमा बल्ल अलिकति संविधानमा ल यो विभिन्न मातृभाषाहरू पनि राष्ट्रिय भाषा भन्यो, ल्याङ्ग्वेज अफ नेसनालिटिज भन्यो।
हजुर हो।
त्यसपछि त बल्ल 72मा चाहिँ अहिले जब हामीले राजालाई उखेलेर फाल्यौँ, राजाको शासन फाल्यौँ, त्यो शासन फालिसकेपछि 72को संविधानले पो बल्ल हाम्रो स्थानीय निकायहरूलाई बलियो बनायो। अब यो काठमाडौँको सिंहदरबार अब गाउँ गाउँमा पुग्यो, गाउँ गाउँमा पुग्दा हाम्रो पालिकामै हाम्रो कानुनहरू बन्न थाल्यो, नागरिकताको लागि सिफारिस गर्न उनीहरूले नै गर्न सक्ने भए र गाउँमै कानुनहरू बनाउने भए।
हजुर। एकदम।
अब स्कुलहरू पनि हाम्रो गाउँहरूले नै चलाउने भए। अहिलेको जुन स्थानीय जुन शासन सम्बन्धी अथवा हाम्रो स्थानीय निकायलाई जुन दिएको अधिकार सम्बन्धी हेर्ने हो भने बल्ल हामीले अधिकार पाउँदैछौँ।
हजुर हो।
र इतिहासमा पहिलोचोटि काठमाडौँ विश्वविद्यालयले तामाङ भाषामै, तामाङ लिपिमै, तामाङको आफ्नै दृष्टिकोणबाट पढ्ने उच्च शिक्षामा विश्वविद्यालयमा हैन पढ्न पाउने भए।
हजुर हजुर।
जबकि विश्वविद्यालयमा उहिले नै PhD गरेर आउनेहरू, हाम्रो तामाङको बारेमा अध्ययन गर्नेहरू, तपाईँले बेलायती उपनिवेश यो इन्डियामा तपाईँ हेर्नुभयो भने त 200 वर्ष अगाडि उसको PhD गर्नेछ भने आज हामी त बल्ल पोस्ट ग्रेजुएट इन बुद्धि डिप्लोमामा तामाङ भाषा पढ्दैछौँ।
अनि हो। सुरुवात हुँदैछ है। हजुर हो।
तामाङको बारेमा हामी ओपन युनिभर्सिटीमा अहिले तामाङ स्टडिज भनेर पढ्दैछौँ।
एकदम।
जबकि बेलायतीहरूको त्यो अन्वेषकहरूले एडन भेन्सिटर भन्ने जस्ता, हेमिल्टन भन्ने जस्ताहरूले आजभन्दा 200 वर्ष अगाडि नै अध्ययन गरिसकेको छ होइन।
अनि एकदमै।
1894मै उहाँले किताब लेखिसक्नु भएको छ 12 तामाङको बारेमा होइन, त्यो बेलामै लेखिसक्नु 1894 भनेको तपाईँ अहिले 2025 भइसक्यो होइन, लगभग 200 वर्ष हुन लागिसक्यो।
अनि त्यो बेलामा। हजुर हो। हजुर हो।
त्यो कारणले गर्दा हाम्रो इतिहास अब राज्यले शासकले लेख्छ भन्ने होइन, अबको यो लोकतान्त्रिक गणतान्त्रिक यो परिवेशमा, अहिलेको सङ्घात्मक परिवेशमा सबै जनतालाई आफ्नो यो इतिहास लेख्ने बोल्ने भन्ने अधिकार छ। हामी तामाङहरूले यो अवसरलाई सदुपयोग गरेर अब हामी विश्वविद्यालयमा पढ्नु पर्यो, गाउँमा स्कुलहरूमा हाम्रा गाउँपालिकाका प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले जसरी काठमाडौँ महानगरपालिकामा एकजना मेयरले 172 जना शिक्षकहरू एउटा आधारभूत स्कुलमा दुई दुईजना नियुक्ति गर्नुभयो, हाम्रो पालिका प्रमुखहरूले त्यो गर्न सक्नु पर्यो।
एकदमै। हजुर। एकदम।
किनभने तामाङको तपाईँ सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट, रसुवा यो 10वटा जिल्लाहरूमा तामाङ आइसोलेटेड, तामाङ जातिको मात्रै बसोबास भएको कैयौँ गाउँमा अहिले पनि त्यहाँ चाहिँ तामाङ भाषामा पढाइ हुँदैन।
एकदम हो।
अहिले पनि त्यहाँका बच्चाहरू आफूले नजान्ने भाषामा त्यो किताब पढ्नु पर्दा अनि हाम्रो बच्चाहरूले कहिले चाहिँ एसएलसी गरेर माथि गएर ठुलो मान्छे हुने भन्दा अरूसँग तुलनात्मक रूपमा प्रतिस्पर्धा गर्दा हामी जहिले पनि पछि पर्ने भयो नि त।
हुँदैन। हजुर। एकदमै हो।
तर हाम्रै बच्चाहरू अहिले काठमाडौँमा अङ्ग्रेजी माध्यमबाट पढ्नेहरू त त्यही कलेजमा पनि अरूलाई पनि टपेर हाम्रो बच्चाहरू त फर्स्ट भइरहेको धेरै उदाहरण छ नि त।
भइरहेको छ।
त्यसकारण तामाङ गाउँहरूमा हाम्रो पालिका प्रमुखहरूलाई मेरो अनुरोध के छ भने तपाईँले प्रत्येक आधारभूत स्कुलमा कम्तीमा 8 क्लाससम्म हुन्छ, त्यसमा 2 जना तामाङ टिचर राख्नु पर्यो।
हजुर हो। एकदम हो।
भाषा त्यो किताब नेपालीमा आएको होस्, खस भाषामा आएको होस्, तर त्यो बच्चाहरूलाई बुझाउन जान्ने चाहिँ तामाङ भाषाबाट, तामाङ माध्यमबाट सिकाउने चाहियो। र तपाईँले कमसेकम 1 क्लासदेखि 8 क्लाससम्म एउटा एउटा किताब चाहिँ तामाङ भाषाको अनिवार्य त्यहाँ चाहिँ स्थानीय पाठ्यक्रममा चाहिँ घुसाउनु पर्यो, सिकाउनु पर्यो, आफ्नो भाषामा पाठ्यक्रमहरू बनाउन लाउनु पर्यो।
एकदम। हजुर हो।
अहिलेसम्म चाहिँ त्यो जम्मै काम चलाउ, जम्मै अहिले चाहिँ एउटा जुन के भन्छ नि हामी पूजाआजा गर्नलाई के के गर्न चाहिँ पुरोहितले एउटा चाहिँ आफ्नो प्रक्रिया पुर्याएको भन्ने मात्रै अहिले किताबहरू बनिया छ, तर त्यो चाहिँ तामाङ दृष्टिकोणबाट त्यो पाठ्यक्रम बनेको छैन।
हजुर हो। अँ।
तामाङ दृष्टिकोणबाट पाठ्यक्रम नबनेपछि अब तामाङ दृष्टिकोणबाट पाठ्य पुस्तक बन्ने भएन।
एकदम।
पाठ्य पुस्तक र पाठ्यक्रमै तामाङ दृष्टिकोणमा नभएपछि बनाउनु त बनाइयो, त्यो पढाइले त्यसबाट उत्पादन हुने हाम्रो तामाङ विद्यार्थीको अब क्षमता, स्किल कहाँ हुन्छ भन्दा निश्चित रूपमा हामी कमजोर हुन्छौँ, अरूभन्दा पछि पर्छौँ।
हजुर हो। कमजोर।
अब यो अवसर हामीले पाएको छ 2072 पछि जब हामीलाई देशमा चाहिँ जनताले आफैले जुन संविधान बनायो त्यहाँभित्र वास्तवमा अहिले हामीलाई स्थानीय निकायहरूले जो विद्यालयहरू चलाउने जुन पालिका प्रमुखलाई त्यो अधिकार दिएको हुनाले तपाईँ सबै तामाङ पालिका प्रमुखहरू जो जो हुनुहुन्छ कम्तीमा काठमाडौँ महानगरपालिकाको जुन विद्यासुन्दर शाक्यले गरेको काम सिक्नुहोस्।
एकदम हो। हजुर हो।
उहाँहरूले प्रत्येक चाहिँ उच्च शिक्षा पढ्नेहरूलाई छात्रवृत्ति एमएसम्म पढ्नेलाई छात्रवृत्ति छुट्टै दिइरहनु भएको छ।
अँ। हजुर हो।
किर्तिपुर नगरपालिकाले 5 जनालाई दिइरहेको छ, काठमाडौँले दिएको छ, भक्तपुरले दिएको छ भने तामाङ जति पनि गाउँपालिकाहरू छन्, हाम्रो नाम्सा पालिकाहरू छ, हाम्रा पालिका प्रमुखजीहरूले पनि यो काठमाडौँ महानगरपालिकाबाट सिकेर त्यो गर्यो भने अब तामाङ इतिहास, तामाङ भाषा, तामाङ संस्कृतिका जुन लेखोटका चाहिँ दिनहरू त्यति धेरै पर छ जस्तो लाग्दैन।
ए। हजुर हो। अँ। हजुर हो। एकदम।
हाम्रै यो जुन जीवनमा अब हामी अहिले अब एउटा चाहिँ आफ्नो हरेक दृष्टिकोणबाट हामी अब रिटायर भन्छ नि अङ्ग्रेजीमा, हामी त्यो आइसकेको अवस्थामा देख्न नपाउला कि भन्ने थियो, तर हामीले नै यो देख्न पाउने भएको छ, यसमा म खुसी छु आज।
हजुर हो। कालखण्ड पुरा भयो भनौँ। हजुर हो। एकदमै हो। ठिक छ। अब जस्तो भनौँ न अन्तिममा चाहिँ जस्तो हाम्रो अहिलेको यङ जेनेरेसन जेनजी पुस्ताहरू भन्छ, यिनीहरूको ठ्याक्कै यो इतिहासलाई चाहिँ जोगाउनमा भूमिका के रहन्छ हजुरको विचारमा?
होइन, अहिलेको नयाँ जेनेरेसन भनेको अहिलेको एआई हो।
के गर्दा ठिक?
एआईको जमानामा तपाईँले हिजो हामीले जस्तो यहाँ मकाइतीका चाहिँ गोदाम किताब थुपार्नु पर्दैन, अहिले एउटा मोबाइलको भरमा तपाईँ यो किताबमा भएका सबै सूचनाहरू हामीले त्यहाँ चाहिँ हाम्रो लिङ्ग्विस्टिक डाटा भन्छौँ, कर्पस भन्छौँ, त्यो बनाउन सक्यौँ भने त्यो सम्भव छ।
एकदम हो। हो।
र अहिलेका नयाँ जेनेरेसन, अहिले मैले काठमाडौँ युनिभर्सिटीमा तामाङ भाषाको यो जुन post graduate diploma in Tamang language टिचिङमा म संलग्न भइरहँदा, त्यहाँ पाठ्यक्रमहरू बनाउँदा म पनि त्यहाँ सहभागी भइरहँदा र त्यहाँका जुन करिकुलमहरूमा चाहिँ कसरी पठन पाठन गर्ने भन्ने कुरामा विश्वविद्यालय स्तरमा म संलग्न भएर मैले के देखेँ भन्दा अहिले हामीले भर्ना खोलाउँदाखेरि अधिकांश भर्खरका यस्तै यङ तामाङहरू जो इन्जिनियर हुनुहुन्छ, जो अङ्ग्रेजी भाषामा चाहिँ मास्टर डिग्री गरेर पोख्त अङ्ग्रेजी पढाइराख्नु भएको छ, त्यस्ता हाम्रा तामाङ टिचरहरू, यङ टिनेजहरू यो क्लासमा जोडिनु भएको छ।
हजुर। अँ। हजुर हजुर। ओके।
यसको अर्थ के भने उहाँलाई के चाहियो अब भन्दा तामाङ इतिहास चाहियो, तामाङ पहिचान चाहियो, तामाङ भाषा चाहियो। र तामाङ भाषालाई पनि उहाँले अहिले जसरी अङ्ग्रेजी पढाइराख्नु भएको छ त्यसरी पढाउन सकिन्छ र त्यो कुरा सिक्नुपर्छ, पढ्नुपर्छ भनेर उहाँहरू अहिले यो कोर्समा जोडिन आउनुभएको छ।
एकदम।
हामीले 10-15 जनाको अपेक्षा गरेको थियौँ, म्याक्सिमम् 25 जनाभन्दा पढाउन नपाउने, तर हाम्रो चाहिँ अहिले 30 जनाभन्दा बढ्ता तामाङ युवाहरूले, युवा मात्रै होइन, तपाईँको 75 वर्ष 80 वर्ष लगभग नजिकका 78 वर्षसम्म हुनुभएका चाहिँ वृद्ध जुन हाम्रा चाहिँ ज्येष्ठ नागरिक तामाङहरू हुन्छ, म पनि अब चाहिँ म तामाङ भाषाकै आधिकारिक फर्मल एजुकेसनको सर्टिफिकेट लिएर, त्यो शिक्षाको चाहिँ प्रमाणपत्र लिएर म मेरो जीवनको अन्त भएको देख्न चाहन्छु भनेर जोडिन आउनुभएको छ।
अँ। एकदम। अँ। हजुर हजुर। अँ। हजुर।
यो हाम्रो लागि खुसीको कुरा हो र नयाँ जेनेरेसनले अब यसलाई चासो दिएको छ र यो एआईमा हाम्रो यो प्रणालीहरू जान्छ।
एकदम।
हामी आफै पनि यो जो क्लास सञ्चालन गरिरहँदा दुई चारजना चाहिँ एआईका टेक्नोलोजीका जुन IT टेक्नोलोजीका साथीभाइहरू पनि यहाँ जोडिनु भएको छ।
हजुर हजुर। अँ।
पक्कै पनि उहाँहरूले तामाङ भाषालाई अब यसरी समृद्ध बनाउनमा चाहिँ उहाँहरूको त्यो इच्छा आकाङ्क्षा युवा पिँढीमा भएकोले नै उहाँहरू यहाँ जोडिन आउनुभयो भन्ने मलाई लाग्छ।
एकदम।
र नयाँ पिँढीमा अलिकति पहिलाको तुलनामा धेरै चाहिँ इन्ट्रेस्टहरू, जागरणहरू, हामी चाहिँ सेमरी निभा भन्छ, सेमताङबा भन्छ नि, तामाङ ताम चाहिँ ख्यातपा डोबरी अथवा तामाङ ताम लोपरी न त सेमनिभा भन्ने चाहिँ अहिले देखिया छ।
एकदम। अँ। अँ। हजुर हो।
यो खुसीको कुरा हो। त्यस कारणले गर्दा नयाँ जेनेरेसन पनि अहिले उत्साही छ र उहाँहरू केही गर्न सकिन्छ कि भनेर उहाँहरू पनि प्रयासरत देख्छु म।
एकदमै हो।
पक्कै पनि साथीहरू एकदमै अब जीवनभरि एकदमै चाहिँ भनौँ न सिकेको कुराहरू, अनुभव गरेको कुराहरू जति पनि छ उहाँले चाहिँ एउटा सटिकमा हामीलाई छोटो समयमा चाहिँ अब व्याख्या गरिदिनु भयो। यो अनुभवलाई हामीले सिकेर उहाँहरूको जति पनि अनुभव छ, जति पनि उहाँहरूले चाहिँ अब सिक्नु भएको छ, त्यो अनुभवलाई टेकेर थप हामीले अझै पनि यस्तो इतिहासको कुराहरूलाई, संस्कृतिको कुराहरूलाई सुधार गर्दै जानुपर्ने देखिन्छ। महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद। यो तामसलिङ चिया छ, यो ग्रिन टी हाम्रै तामाङ क्षेत्रमा हामीले नै उत्पादन गरेको, हाम्रै बारीको यो ग्रिन टी हो, त्यसकारण यो सम्भव छ।
हजुर
मैले यो जुन टोपी लगाइरहेको छु, हिजो आजभन्दा 25 वर्ष अगाडि यो टोपी 8-9 रुपियाँमा किन्ने मान्छे कोही पनि हुँदैन थियो, लाउनु हुँदैन भन्थ्यो। जब हामीले अन्तर्राष्ट्रिय तामाङ सम्मेलनमा यो तामाङको एउटा ड्रेस कोडमै इन्क्लुड गऱ्यौँ, त्यसपछि यो विश्वव्यापी रूपमा प्रचार भएर आज हिजो त्यो बुन्न छोडेका यी टोपीहरू, श्यामाहरू अब तामाङ गाउँमा बुन्न थालेका छन्।
हजुर हजुर हो,
हिजो एक थरी मात्रै यस्तो थियो भने यसको अहिले 1000 थरी गर्मीमा लाउने, जाडोमा लाउने, अब विभिन्न ठाउँमा लाउने आफै नै त्यो भेराइटीहरूको झन् वृद्धि भएको छ।
ए भेराइटी हो
यसले गर्दा तपाईँ हामी जागरण भयो भने त्यो सम्भव छ।
एकदम।
र मलाई तपाईँले पनि यसरी अवसर दिनुभयो, मेरो घरसम्म आउनुभयो, दुःख गर्नुभयो र मैले जाने, सुनेका, पढेका, देखेका, अनुभव गरेका कुराहरू चाहिँ भन्ने जो अरूलाई पनि सुनाउने, श्रोताहरूलाई पनि जनाउने, तामाङहरूलाई पनि यो जानकारी दिने तपाईँको यो मिडियाबाट जो तपाईँले जुन प्रयास गर्नुभयो, म तपाईँलाई पनि हृदयदेखि नै सेमनाङ यान्दे चाहिँ लामन लामन, हाम्रो उता मेरो गाउँको भाषामा याको याको अझ होइन थुजे छे है, धन्यवाद भन्न चाहन्छु।
हजुर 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 हो, हजुर एकदम हो।
लु यो मेरो तामसलिङ चिया पनि लिनु होला। धन्यवाद।
हस् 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 त एकदमै साथीहरू पक्कै पनि अब हजुरहरूले पनि यो भिडियोलाई एकदमै पूर्ण रूपमा हेर्नुहोला र कमेन्ट पनि गर्नुहोला हजुरहरूले, र तपाईँहरूको विषय पनि अब चाहिँ के के छ यो कुराहरूलाई चाहिँ अब कमेन्टमा राखिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।